नमस्कारम एभ्रिवान। आध्यात्मिक योग संवाद विथ आत्मतपस्याको यो श्रृङ्खलामा हजुरहरूलाई स्वागत छ। हामीले विगतका केही श्रृङ्खलाहरूमा योग, आध्यात्म, आयुर्वेद र स्वास्थ्य सम्बन्धी संवाद गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामीसँग संवादको निम्ति हुनुहुन्छ डाक्टर देवराज छेत्री, जसले चाहिँ आयुर्वेदिक रसशास्त्रमा एमडी गरेर आउनुभएको छ। डाक्टर साहब, स्वागत छ हजुरलाई यस कार्यक्रममा।
हजुर नमस्कार।
हजुरले आफ्नो परिचय दिनु पर्दाखेरि कसरी दिनुहुन्छ?
नमस्कार, म डाक्टर देवराज छेत्री। हाल चाहिँ म उपप्राध्यापक, केन्द्रीय आयुर्वेद विद्यापीठ, नेपाल संस्कृत विश्वविद्यालय दाङमा कार्यरत छु। मैले चाहिँ आयुर्वेदमा चाहिँ bachelor of Ayurveda medicine and surgery गरेर भारतबाट जयपुरबाट चाहिँ मास्टर्स गरे हो। मेरो विशेषज्ञता चाहिँ रसशास्त्र तथा भैषज्य कल्पना भनिन्छ, आयुर्वेद फार्मास्युटिकल्स, जसको अर्थ भनेको चाहिँ आयुर्वेद औषधि सम्बन्धी निर्माणहरू गर्ने त्यो विज्ञानमा मैले विशेषज्ञता हासिल गरेर मैले केही ठाउँहरू प्राइभेट कम्पनी होइन मा काम गरेँ। त्यसपछि अध्ययन अध्यापन पनि गरेँ प्राइभेटमा। त्यसपछि अहिले चाहिँ केन्द्रीय आयुर्वेद विद्यापीठमा चाहिँ अध्यापन गर्छु। त्योभन्दा जस्ट अगाडि चाहिँ म यहाँ कर्णाली प्रदेशमा चाहिँ भेषज विज्ञको रूपमा चाहिँ प्रदेश आयुर्वेद अस्पताल तथा अनुसन्धान केन्द्रमा पनि मैले 9 महिना चाहिँ सेवा गरेँ, तर त्यो करार सेवा थियो। अहिले चाहिँ थायी रूपमा चाहिँ म विश्वविद्यालयमा आबद्ध छु।
उपप्राध्यापक हुनुहुन्छ। डाक्टर साहब, अनि यो आयुर्वेदमा रसशास्त्रमा एमडी किन आवश्यक छ, के हो रसशास्त्र भनेको अलि डिटेलमा भन्नुपर्दाखेरि?
अब रसशास्त्र भनेको चाहिँ रस र शास्त्रबाट बनेको हो। यो चाहिँ अब रसशास्त्र तथा भैषज्य कल्पना भनिन्छ हाम्रो विशेषज्ञतालाई चाहिँ। त्यो भनेको चाहिँ रसशास्त्र भनेको चाहिँ पारद लगायत खनिज द्रव्यहरूबाट चाहिँ औषधि निर्माण गर्ने, प्रयोग गर्ने विज्ञान हो भने, भैषज्य कल्पना भनेको चाहिँ अब जुन हाम्रो काष्ठ औषधि लगायत चाहिँ विभिन्न कल्पनाहरू औषधिहरू निर्माण गरेर चाहिँ रोगीहरूलाई चाहिँ रोगको भयबाट मुक्त गर्ने, त्यसको अर्थ चाहिँ रोगको भयबाट मुक्त गर्ने हुनाले भैषज्य भनेर भनेको।
अनि डाक्टर साहब, जस्तो अब हजुरको आफ्नो इन्ट्रेस्ट हो कि कसै दबाबमा, फ्यामिली प्रेसरमा पढ्नुभयो कि कसरी चाहिँ हजुरलाई यता यो आयुर्वेद, त्यसमा पनि रसशास्त्र मेडिसिनतिर इन्ट्रेस्ट जाग्यो?
अब म चाहिँ सानैदेखि चाहिँ अब योग आयुर्वेदहरूको चाहिँ अब टेलिभिजन च्यानलहरूमा हेर्ने होइन, योग अभ्यास गर्ने, त्यस अध्यात्म योग यो क्षेत्रमा चाहिँ रुचि थियो मेरो सानैदेखि। त्यसमा अब इग्नाइट गर्ने काम चाहिँ अब हाम्रो आचार्य बालकृष्ण र रामदेवजीले जुन आस्था च्यानलबाट ब्रोडकास्ट हुन्थ्यो त्यो हेरेपछि चाहिँ त्यसमा अझ मेरो इच्छा चाहिँ जागृत भयो।
ए
अनि पछि +2 गरिसकेपछि मैले यसको खोज गर्दै जाँदाखेरि चाहिँ ए नेपालमा पनि आयुर्वेद पढाइ हुँदो रहेछ भनेर चाहिँ मैले खोज गरेँ। त्यसमा इन्ट्रान्स प्रिपेरेसन गरेँ र यसैमा गएँ।
अनि डाक्टर साहब, यो नेपालमा यो आयुर्वेदिक पढाइ भनौँ न, रसशास्त्रको पढाइ हुन्छ त?
नेपालमा चाहिँ आयुर्वेद चिकित्सकको चाहिँ अध्ययन हुन्छ, तर अब जुन मेरो विशेषज्ञता छ त्यसको चाहिँ छैन नेपालमा।
चाहिँ हुन्छ। हजुर, छैन।
नेपालमा काय चिकित्सा मात्रै पढाइ हुन्छ मास्टर्समा।
हजुर,
अब रसशास्त्र ब्याचलर लेभलमा एउटा पेपर चाहिँ हुन्छ होइन, तर विशेषज्ञताको हिसाबमा चाहिँ इन्डिया नै जानुपर्छ।
इन्डिया नै जानु पर्यो। मलाई चाहिँ एउटा अलिकति कस्तो कौतूहलता जागेको कि जस्तो अब धेरै युवाहरूमा हुनसक्छ जसले चाहिँ यो योग आयुर्वेदमा चाहिँ इन्ट्रेस्ट देखाइरहनु भएको छ, अनि उहाँहरूले कति दुविधामा पनि हुनुहुन्छ कि जस्तो मैले अब यो आयुर्वेदतिर लागेर पनि अब एउटा यो विशेषज्ञता त रसशास्त्र भयो, आयुर्वेदमा छिर्नको लागि पनि अलिकति दुविधामा भइरहेको युवा पिँढीहरूलाई भनौँ न, उहाँहरूको भविष्य कस्तो छ, कस्तो देख्नुहुन्छ एज अ डक्टर हजुर?
अब आयुर्वेद हाम्रो समग्र क्षेत्र चाहिँ अब जसरी अहिले विश्वमा चाहिँ आयुर्वेद चाहिँ अब बिस्तारै प्रकृति होइन, go back to the nature भन्ने चाहिँ जुन अवधारणा त्यो सिद्धान्ततिर जाँदैछ।
अवधारणा छ भनौँ न, आउँदैछ मान्छेहरू। हजुर,
अनि त्यो परिप्रेक्ष्यमा चाहिँ अब नेचुरल मेडिसिन, अर्ग्यानिक फुड होइन, यो चिजमा चाहिँ स्कोप पनि बढिरहेको हुनाले र मानिसहरू चाहिँ बिना साइड इफेक्ट रहित होइन, स्वास्थ्यलाई चाहिँ दुष्प्रभाव रहित चाहिँ त्यस्तो चिकित्साको खोजीमा पनि भएको हुनाले चाहिँ यसको चाहिँ भविष्य अझै राम्रो छ जस्तो लाग्छ मलाई। र युवाहरूले पनि यसमा यदि करियर पर्स्यु गर्नुहुन्छ भने उहाँहरूको पनि भविष्य उज्जवल नै छ जस्तो लाग्छ।
तर पनि यत्रो हुँदाहुँदै पनि अलिकति जस्तो यही पढ्नको लागि, विशेषज्ञता हासिल गर्नको लागि अरू कन्ट्रीहरूमा गइरहनु पर्ने बाध्यता चाहिँ छ।
अब बाध्यता छ, तर अब छात्रवृत्तिमा चाहिँ हामीलाई चाहिँ भारतीय राजदूतावासले होइन, चाइनाको चाहिँ राजदूतावासले चाहिँ छात्रवृत्तिमा पनि हामीलाई चाहिँ आफ्नो देशमा पढ्ने अवसर दिइरहनु भएको हुनाले त्यस्तो इकोनोमिक बर्डन त हुँदैन होइन।
ए, छात्रवृत्तिमै जान सकिन्छ।
अब त्यसमा अब हामीले क्रस कन्ट्री कल्चरहरू पनि एक्सप्लोर गर्ने मौका पाउँछौँ होइन। पढाइको साथसाथ चाहिँ विदेश घुम्न जानु होइन पनि एउटा अवसर नै हो। त्यसको साथै अब आगामी समयमा चाहिँ नेपालमा पनि त्यसको अध्यापन हुन सक्ने सम्भावना छ।
अब हामी हजुरको विशेषज्ञता हासिल गरिरहनु भएको विषयवस्तुतिर जान्छौँ होइन। जस्तो अब धेरैजना मान्छेहरूलाई चाहिँ आयुर्वेदिक औषधिमा अलिकति डाउट, यो कसरी बन्छ, प्रभावकारी हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि खेलिरहेको हुन्छ होइन। अनि हजुरको यो अनुभवमा भनौँ न, के रहेछ त, के छ त आम मानिसको धारणा यो आयुर्वेदिक औषधिप्रति, के पाउनु भएको छ अहिलेसम्मको अनुभवमा?
हाम्रो आयुर्वेद औषधि भने चाहिँ यसको इतिहास धेरै पुरानो छ होइन। अब हाम्रो वैदिक कालदेखि नै आयुर्वेदको चाहिँ औषधिहरूको प्रयोग भएको पाइन्छ। हामीले ऋग्वेददेखि अथर्ववेददेखि होइन, अब अथर्ववेदकै उपवेद भयो नि भनिन्छ आयुर्वेदलाई।
ए हजुर।
अनि हामीले वैदिक कालदेखि नै यसको कुनै न कुनै रूपमा प्रयोग भएको पाइन्छ। त्यसलाई चाहिँ अहिलेको समयमा अझ त्यसलाई चाहिँ विकास गरेर चाहिँ प्रयोग भइरहेको पाइन्छ होइन। हाम्रो आयुर्वेदको औषधिहरू चाहिँ वैदिक परापूर्व कालको वैदिक कालदेखि नै प्रयोगमा आइरहेको छ होइन। अब पर्सेप्सन कस्तो छ पब्लिकमा भन्दा पनि त्यसको चाहिँ प्रयोग चाहिँ अब वैदिक कालदेखि नै प्रयोग भइरहेको हुनाले त्यसको एक्सेप्टेबिलिटी त पहिल्यैदेखि थियो भन्ने बुझिन्छ होइन।
हो।
मान्छेले बिना एक्सेप्टेबल नभइकन त प्रयोग गर्दैनन् होइन। अब प्रयोग पहिल्यैदेखि भइरहेको र कति रोगमा चाहिँ प्रभावकारी भएको हुनाले अझैसम्म पनि मानिसहरू चाहिँ खोजी खोजी चाहिँ आयुर्वेदको औषधि प्रयोग गर्छन्। तर अब केही समस्या जस्तै अब कुनै एक्युट प्रब्लमहरू होइन, अब सर्जिकल प्रब्लमहरू या चाहिँ इमर्जेन्सी प्रब्लमहरूको लागि चाहिँ उहाँहरूले चाहिँ अन्य चिकित्सा पद्धतिहरूको प्रयोग गर्नुहुन्छ भने अब दीर्घकालीन रोगहरू अनि त्यसपछि नसर्ने रोगहरू जस्तालाई चाहिँ आयुर्वेद नै अझै पनि प्राथमिकतामा छ होइन। त्यसो भएर आयुर्वेदको पर्सेप्सन चाहिँ रोग र रोगी अनुसार छ होइन, र त्यो अनुसार उहाँहरूले चाहिँ खोजिरहनु भएको पाउँछ अझै पनि।
डाक्टर साहब, यो हजुरहरूले आयुर्वेदिक औषधि यो बनाउने क्रममा, उत्पादन गर्ने क्रममा र मेटेरियल्सहरू कलेक्सन प्रोसेस कस्तो हुन्छ?
अब आयुर्वेद औषधिको चाहिँ औषधि निर्माण अलिकति झन्झटिलो नै छ होइन। अब आधुनिक औषधि जस्तो चाहिँ कुनै एक्टिभ फार्मास्युटिकल इन्ग्रिडियन्ट भनिन्छ एपिआई होइन, त्यस्तो अब कुनै एक्टिभ तत्त्व जुन काम गर्ने तत्त्व हुन्छ त्यो तत्त्व चाहिँ कहीँबाट चाहिँ पर्चेस गरेर इम्पोर्ट गरेर चाहिँ त्यसलाई चाहिँ भनेको एसेप्टिक तरिकाले होइन, पुरै कुनै कीटाणुरहित प्रविधिहरू प्रयोग गरेर चाहिँ त्यसलाई चाहिँ ट्याब्लेटिङहरू गरिन्छ होइन। अनि आयुर्वेदमा चाहिँ हाम्रो र मेटेरियल्स चाहिँ धेरै थरीका हुन्छन् र बल्की हुन्छ। भनेको कुनै एउटा प्याकेटमा चाहिँ प्याक गरेर आउने भन्दा पनि अब एउटा चाहिँ हर्रो एक ठाउँबाट खोज्नु पऱ्यो, बर्रो अर्को ठाउँबाट, अम्ला अर्को ठाउँबाट, अब त्यसलाई सुकाउनु पऱ्यो होइन, त्यसलाई म्याच्योर हुनु पऱ्यो।
उपलब्ध हुँदैन। अमला एक ठाउँबाट।
अब कलिलै टिप्यो भने त्यसले काम गर्दैन होइन, म्याच्योर हुन्जेल कुर्नु पऱ्यो। अब नेचरमै डिपेन्डेन्ट छ कि अब प्रकृतिमा चाहिँ अब मौसम परिवर्तन भइदियो भने अब एउटा महिनामा पाक्ने चिज अर्को महिनामा पाकिदिन्छ होइन, फुल्नुपर्ने चिजहरू पोस्टपोन हुन्छ या प्री अगाडि नै भइदियो भने त्यसले गर्दा नि हामी चाहिँ प्रकृतिसँग चाहिँ डाइरेक्ट कनेक्टेड, हाम्रो प्रविधिहरू हाम्रो चाहिँ जडिबुटी सङ्कलनहरू सबै चाहिँ प्रकृति सम्मत भएको हुनाले हामी चाहिँ त्यही ऋतु, उचित ऋतु, उचित काल होइन। अनि अझ कस्तो हुन्छ भने कुन पार्ट चाहिँ कुन ऋतुमा कलेक्सन गर्ने भन्ने हुन्छ कि होइन। जस्तै अब शरद ऋतुलाई चाहिँ सबभन्दा राम्रो मानिएको छ, जस्तै असोज कार्तिकको मौसममा चाहिँ होइन।
त्यो पनि जस्तो स्पेसिफिक जडीबुटीको लागि र मेटेरियल्स कच्चा पदार्थको लागि होला, तर अरू मौसममा पनि अरू कच्चा पदार्थको लागि चाहिँ उपयुक्त होला नि त, के के हुन्छ?
अब जस्तै यो चाहिँ के हुन्छ नि हाम्रो आचार्य भन्ने भन्छौँ हामी होइन, शास्त्र अनुसार चाहिँ ऋतुहरू छुट्याइदिनु भएको छ कि यो ऋतुमा चाहिँ यो कलेक्सन गर्नु बेस्ट। जस्तो जरा कलेक्सन गर्नु छ भने सबै पातहरू झरिसकेपछि होइन, त्यो चाहिँ जरा कलेक्सन गऱ्यो भने के भयो भन्दा चाहिँ जरामा चाहिँ त्यो पोटेन्सी रहने भयो होइन। तर उसले न्युट्रिएन्ट्स सबै रुखले चाहिँ फुल फल लाग्नलाई प्रयोग गरिरहेछ भने त्यतिखेर कलेक्सन गरेको रुखमा चाहिँ
ए जरा सुकेको बेलामा त सबै जरा उसमा हुने भयो नि त, रुख सुकेको बेलामा। ए हजुर, ए हजुर।
त्यस्तो किसिमले साइन्टिफिक छ होइन।
अरू जस्तै इक्जाम्पलको लागि एउटा त त्यो भयो।
र अब फुल र फललाई चाहिँ अब जतिखेर फुल लाग्छ जतिखेर फल लाग्छ होइन। अब त्यसको जस्तै अब बोक्रा निकाल्नु पऱ्यो भने कुन सिजन त्यसरी भन्नुभएको, तर यसरी चाहिँ धेरै कन्फ्युजन भएको हुनाले अर्को आचार्यले पछिको समयमा त्यसलाई अझ रिभाइज गरेर के भन्नुभयो भन्दा चाहिँ शरद ऋतु चाहिँ बेस्ट हुन्छ होइन।
ए हजुर।
यदि तिमीहरूलाई कन्फ्युज भयो भने चाहिँ शरद ऋतु भनेको असोज कार्तिकमा चाहिँ कुनै पनि हर्ब्स कलेक्ट गर्नु चाहिँ बेस्ट हुन्छ भनेर भनिदिनु भयो। अर्को पछि रिभाइज आचार्यहरूले चाहिँ रिभिजन गरेर त्यो अब कन्फ्युजन, अब मान्छे अब एउटा चिज खोज्न गएको अब अहिले ऋतु मिलेको छ कि छैन होइन, त्यो गरेर त अहिलेको कम्प्लेक्स वर्ल्डमा पोसिबल छैन होइन।
हो।
बेस्ट कुन हुन्छ भन्दा बेस्ट ऋतु यो हुन्छ, त्यसमा कलेक्सन गर्ने भने। तर अब अमला चाहिँ अब मङ्सिर पुसमा फल्यो भने त अब मैले असोज कार्तिकमै कलेक्सन गर्नु भनेर त भएन होइन।
गर्छु भन्न मिलेन।
फल र पुष्पलाई चाहिँ यथा ऋतु भन्ने हामीले जुन ऋतुमा लाग्छ त्यही ऋतुमा कलेक्सन गर्नु पर्यो। यसरी चाहिँ साइन्टिफिक छ। तर वर्तमान समयमा चाहिँ कमर्सियल छ होइन। कमर्सियलाइजेसन भएको हुनाले मानिसले अब यो शास्त्र अनुसार यो फलो गर्दैनन् कि अब गयो जहाँ भेट्यो टिप्यो होइन, उपयोग गर्यो सुकायो होइन, त्यस्तो चलन छ। तर यदि औषधिको गुणस्तरलाई राम्रो बनाउने हो भने चाहिँ शास्त्रसम्मत विधिले कलेक्सन गर्ने, त्यसलाई शास्त्रसम्मत सुकाउने होइन, त्यसलाई चाहिँ शास्त्रसम्मत विधिहरूले चाहिँ प्रशोधन गर्ने गऱ्यो भने चाहिँ अझै त्यसको गुणस्तरीयता प्रभावकारिता अझ बढ्छ।
जस्तो यो कुरा गरिरहँदाखेरि अब यो कच्चा पदार्थ भनौँ न, हामी माझमै उपलब्ध भएका कच्चा पदार्थहरू जुन चाहिँ हजुरहरूले आयुर्वेदिक मेडिसिन बनाउनको लागि प्रयोग गर्नुहुन्छ, त्यस्ता कच्चा पदार्थहरूको जस हामीले चिन्नु पर्दाखेरि के के रहेछन् भन्नु पर्दाखेरि कसरी भन्नुहुन्छ हजुर? के के छन् त हाम्रो वरिपरि?
हाम्रो अब जस्तै धेरै छन् नि, अब वरिपरि हेर्नुभयो भने जस्तै असुरो तपाईँले देख्नुहुन्छ, तुलसी देख्नुहुन्छ होइन। अब कर्णाली प्रदेशमा अदुवाको पनि धेरै मात्रामा उत्पादन हुन्छ होइन, विदेशमा एक्सपोर्ट पनि हुन्छ, प्रशोधन केन्द्रहरू छन् होइन। अब बेसार भयो होइन, अनि त्यसपछि घरको वरिपरि हुने सामान्य जडीबुटीहरू र किचनभित्र हुने हर्ब्सहरू या कुनै किचनभित्र हुने मरमसलामा जस्तै अब जिरा होइन, हिङ होइन, ज्वानो होइन, यिनीहरूलाई पनि हामीले चाहिँ कुनै सामान्य घरेलु उपचारहरूमा प्रयोग गर्न सक्छौँ। अब जस्तै अब वरिपरि चाहिँ देखिने चाहिँ विभिन्न वनस्पतिहरू पनि हुन्छन् जसलाई चाहिँ हामीले यदि चिन्यौँ भने त्यसको पनि औषधीय प्रयोग हुन्छ। अब निम भनौँ होइन, अब वरिपरि निम, अब यहाँ निमहरू देखिन्छ होइन, असुरो प्रशस्त मात्रामा छ, अमलाहरू प्रशस्त मात्रा जङ्गलभरि छ होइन। अब त्यो चाहिँ कस्तो हुन्छ भने ठाउँ अनुसार चाहिँ कुन उपलब्धि, अब एउटा बोट दुईवटा बोट मात्र भएर त औषधीय प्रयोग हुँदैन होइन। अब मलाई चाहियो भने त मलाई त 100 केजी चाहिएला, 10 केजी चाहिएला, 20 केजी चाहिएला भनेपछि त्यसको चाहिँ अब दीर्घकालीन सस्टेनेबल गर्ने हो भने फार्मिङ गर्नुपर्छ होइन, वैज्ञानिक तरिकाले त्यसको फार्मिङ गर्नु पर्यो, हावापानी सुहाउँदो हिसाबले। तर आफूलाई घरेलुको लागि एक दुईवटा बोट भयो भने पनि हामीले चाहिँ यसो टिपेर पत्ता, अब पारिजातकै पत्ताहरू चाहिँ हामीले चिया बनाएर खायौँ भने होइन, त्यसले चाहिँ युरिक एसिडको चाहिँ दुखाइहरूमा काम गर्छ। किन काम गर्छ भन्दा त्यसमा चाहिँ एसिडिटी कम गर्ने चाहिँ तत्त्वहरू हुन्छ।
पारिजातको फुलमा,
पारिजातको फुल वा पत्ताको चियामा चाहिँ अब बेसिक गुण, क्षारीय गुण हुने हुनाले अब एसिडिटी लगायत अब युरिक एसिडहरूको दुखाइहरूमा पनि काम गर्छ।
पत्तामा।
यो चाहिँ सामान्य घरेलु उपचार भयो। मान्छेलाई चाहिँ आयुर्वेद औषधि चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ एउटा सामान्य वर्गको व्यक्तिदेखि लिएर उच्च वर्गसम्मको लागि चाहिँ लक्षित गरेर चाहिँ औषधि सबै किसिमको एभाइलेबल छ। अब सस्तोमा घरेलु उपचारदेखि लिएर सुरु हुन्छ भने महँगोमा अब तपाईँलाई म हिराको भस्म, मोती भस्मसम्म चाहिँ त्यसको चाहिँ उपयोगको कुराहरू छ होइन।
ए
अब स्वर्ण भस्म नै मानौँ, अब 2 लाख रुपियाँ तोला छ सुन, अब त्यसको भस्म बनाउँदा होइन, औषधि बनाउँदा त्यसको चाहिँ न्यानो पार्टिकल्स भन्छौँ हामी होइन, सानो सानो कण त्यसलाई चाहिँ एउटा शरीरमा एब्जर्ब हुने फर्ममा बनाउनु पर्ने हुन्छ होइन, विभिन्न प्रविधि छ होइन।
हजुर, भनेको औषधि बनाउँदा।
अनि त्यो गर्दाखेरि अब एक्सपेन्सिभ पनि औषधि छ भने
बिना।
सिम्पलमा चाहिँ साधारण व्यक्तिले लेम्यानले घरमा प्रयोग गर्न सक्ने पनि ज्ञान छ। त्यही भएर त्यो चाहिँ हाम्रो व्यक्तिमा भर पर्ने, के लिने हामीमा भर पर्ने कुरा हो। हामीसँग शास्त्रमा अथाह छ वस्तुहरू, विषयवस्तुहरू, र त्यो चाहिँ हाम्रो चाहिँ मानव जीवनको कल्याणको लागि नै यो शास्त्र उत्पत्ति भएको हुनाले सबै थरीको मानिसको लागि चाहिँ यसमा चाहिँ उपायहरू उपलब्ध छ।
डाक्टर साहब, अनि यो कर्णाली प्रदेश आयुर्वेद तथा आयुर्वेद अस्पताल तथा अनुसन्धान केन्द्रमा चाहिँ के कस्ता आयुर्वेदिक औषधिहरू यहीँको लोकल रिसोर्सेसहरू युज गरेर हजुरहरूले बनाइरहनु भएको छ?
अब म अहिले त कार्यरत छुइनँ, तर म पहिला कार्यरत हुँदाखेरि चाहिँ अब यहाँ चाहिँ अहिले पनि उत्पादन त भइरहेको छ। जस्तै चूर्ण औषधिहरू बनिरहेको छ। चूर्ण भनेको पाउडर फर्ममा, सबभन्दा बेसिक फर्म भनेको पाउडर फर्ममा बनाउन पनि धेरै प्रविधि, धेरै हाई प्रविधिहरू प्रयोग चाहिँदैन। अनि पाउडर फर्ममा औषधिहरू जस्तै अविपत्तिकर चूर्ण होइन, अमलाको पाउडरहरू भयो, यष्टि मधु भयो, चूर्ण आइटम भनिन्छ पाउडर फर्मलाई।
भनेको पाउडर जतिलाई चूर्ण भने। ए हजुर हजुर हजुर।
पाउडर फर्ममा चाहिँ 10वटा जति चाहिँ हामी औषधिहरू बनाउँछौँ। अश्वगन्धा चूर्ण होइन, यो पाउडर फर्ममा 10वटा जति औषधि छ जुन चाहिँ शास्त्रीय औषधिहरू हामी बनाउँछौँ भने यसको साथसाथै मालिस गर्ने तेलहरू बन्छ यहाँ होइन। अनि अब ऋतु, अब जाडो मौसममा च्यवनप्रास, शिलाजितहरू बन्छ होइन। अनि अब यसरी चाहिँ सामान्य औषधिहरू चाहिँ यहीँ बन्छ भने केही चाहिँ हामी खरिद गरेर चाहिँ यहाँ चाहिँ प्रयोग गर्छौँ।
ए, बनिसकेको औषधि खरिद प्रक्रिया चाहिँ कता अरू कन्ट्रीबाट गर्नुहुन्छ कि नेपालकै अरू भूभागबाट गर्नुहुन्छ हजुरहरूले?
अब खरिदहरू चाहिँ यहाँ अब मेरो विभाग त होइन, तर हाम्रा प्रदेश आयुर्वेद अस्पतालले चाहिँ खरिद चाहिँ अब नेपालकै कम्पनी, अधिकांश नेपालकै कम्पनी र भारतको चाहिँ जस्तै अब भस्म आइटम, यो चाहिँ अलिकति रस औषधिहरू जुनमा चाहिँ अलिकति हेभी मेटल्सहरूको कुरा आउँछ, अलिकति सावधानीको कुरा आउँछ, त्यस्तो कुराहरूको लागि चाहिँ अब अलिक इन्डियन कम्पनीहरूलाई चाहिँ प्राथमिकता दिइन्छ। धुतपापेश्वर, डाबर सुन्नुभयो होला, डाबर वैद्यनाथ भन्ने त पुरानो ब्रान्ड हुन् होइन। अब उहाँहरूको औषध चाहिँ प्रयोग हुन्छ भने अब चूर्ण आइटमहरू चाहिँ अधिकांश नेपालकै कम्पनीहरूको चाहिँ खरिदहरू प्रायः जिल्ला आयुर्वेदहरू, विभिन्न आयुर्वेद औषधालयहरूमा चाहिँ त्यसरी नै खरिद गरेर चाहिँ वितरण अथवा बिक्री वितरण हुने गर्छ।
डाक्टर साहब, अब यो बाहिरबाट इम्पोर्ट गर्ने कुरा भन्दा पनि यहीँ जुन प्रोडक्सन भइरहेछ, जस्तो अघि हजुरले भन्नुभयो त्रिफल अनि त्रिफला अनि त्यसै गरेर शिलाजित, यो चाहिँ सामान्य भाषामा के के को लागि चाहिँ प्रयोग गरिन्छ, के कस्ता रोगहरूलाई उपचार गर्नको लागि प्रयोग गरिन्छ?
त्रिफला। अब यो चाहिँ औषधिहरू चाहिँ अब सामान्य रूपमा चाहिँ औषधिहरू चाहिँ के हुन्छ भन्दा चाहिँ आवश्यकता हामी चाहिँ हाम्रो आयुर्वेदको एउटा पेक्युलियरिटी चाहिँ के छ भने रोगीको अवस्था अनुसार, रोगको अवस्था अनुसार चाहिँ हामीले औषधिहरूलाई चाहिँ एउटै औषधिलाई पनि हामीले विभिन्न किसिमबाट प्रयोग गर्न सक्छौँ होइन। अब त्यही त्रिफला पाउडरलाई चाहिँ तपाईँले तातो पानीसँग खानुभयो भने त्यसले ल्याक्जेसनको काम गर्छ होइन, चिसो पानीसँग खायो भने अब रसायनको काम गर्छ होइन। त्यसैलाई चाहिँ अब तपाईँले पानीमा ढड्याएर चाहिँ छानेर चाहिँ आँखाहरू वास गर्नुभयो भने I वास होइन, आँखालाई चाहिँ सफा गर्ने रूपमा प्रयोग हुन्छ होइन।
ए, त्यस्तो पनि हुन्छ?
त्यही भएर त्यो चाहिँ युक्ति भन्छ कि आयुर्वेद चिकित्सामा चाहिँ त्यो एउटा आचार्यहरूले, हाम्रो मास्टरहरूले चाहिँ के गर्नुभएको छ भन्दा आयुर्वेद चिकित्सकलाई त्यो फ्रिडम दिनुभएको छ कि त आफ्नो युक्ति बुद्धि विवेक लगाएर आवश्यकता अनुसार चिकित्सा गर भनेर त्यो एउटा स्वतन्त्रता छ होइन। तर अब आधुनिकमा के हुन्छ भने यसको लागि यो भने चाहिँ त्यसको लागि त्यो नै प्रयोग गर्नुपर्ने हुन्छ अनि हाम्रोमा चाहिँ युक्ति व्यापाश्रय चिकित्सा भन्छ, युक्ति लगाएर प्रयोग गर्ने, केसँग दिँदा के हुन्छ, केसँग दिँदा के हुन्छ होइन। जस्तै अब एउटा इच्छा भेदी रस भन्ने छ, अब आयुर्वेदले ढिलो काम गर्छ भन्छ, तर इच्छा भेदी रस भन्ने छ, त्यो चाहिँ अहिले तपाईँलाई मैले अहिले खाना दिएँ भने, चिसो पानीसँग खाना दिएँ भने तुरन्त तपाईँलाई पेट काटेर तपाईँ बाथरुम जानुपर्ने हुन्छ होइन।
ए
अब मैले तातो पानी एक गिलास खानु भन्यो भने ठ्याक्कै रोकिन्छ।
त्यो कसरी दिइन्छ कसरी खाइन्छ भन्नेमा डिपेन्ड्स हुने भयो।
त्यो चाहिँ केसँग खाइन्छ, तितो तातो पानी चिसो पानीमै इफेक्ट फरक पर्छ भने अब हामीले दुधसँग खाँदा कुनै पनि औषधिलाई के प्रभाव पर्छ होइन, अन्य द्रव्यसँग त्यसको पनि कम्बिनेसन हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। शरीरमा चाहिँ सामान्य चिजको पनि प्रभाव पर्छ होइन। त्यही भएर सबै चिजको चाहिँ ज्ञान राखेर पहिला त त्यो द्रव्यलाई चिन्नु पर्यो, त्यसपछि त्यसको गुणलाई चिन्नु पर्यो, अनि व्यक्तिलाई चिन्नु पर्यो, व्यक्तिको रोगलाई चिन्नु पर्यो, अनि त्यसको सही कम्बिनेसन गर्न जान्यो भने यो चिकित्सा एकदम सफल हुन्छ भने, त्यसकै कम्बिनेसन गर्न नजान्यो भने चिकित्सा चाहिँ अब हानिकारक पनि हुन्छ या चाहिँ निष्फल पनि हुन्छ।
अनि खतरनाक पनि छ। यो शिलाजितकै कुरा गर्दाखेरि
शिलाजित चाहिँ अब एउटा हर्बो मिनरल सप्लिमेन्ट भन्न सक्छौँ। यो हर्ब्स मात्र होइन, यो मिनरल पनि हो, खनिज हो। एक किसिमको चाहिँ विभिन्न कालखण्डमा चाहिँ विभिन्न एकदम वनस्पतिहरू, विशेष वनस्पतिहरू चाहिँ चट्टानहरूमा दबिएर हजारौँ वर्षसम्म चाहिँ त्यो चाहिँ ताप र चापले चाहिँ त्यो चाहिँ एउटा केमिकल चेन्ज भएर चाहिँ जुन एउटा रेजिन बन्छ, त्यो रेजिन चाहिँ यो जुन वैशाख जेठको तीव्र तापमा चाहिँ पग्लिएर पहाडहरूबाट रसाउँछ, अनि त्यसलाई चाहिँ शिलाजित भनिन्छ। शिलाजित होइन, त्यो अर्थ शब्दमै अर्थ, शिला भनेको चट्टान, जित भनेको जित्ने होइन, जसले चाहिँ चट्टानलाई जितेर बाहिर निस्किन्छ होइन।
त्यसलाई जितेर।
अब त्यसको फेरि प्रकृतिले सहज प्रयोग पनि अब के भने तपाईँको त्यसले चट्टानलाई फोडेर बाहिर निस्किन्छ भनेपछि त त्यसले चट्टानलाई फुटाउने क्षमता त रहेछ भनेपछि तपाईँको किडनीमा स्टोन भयो भने त अब त्यसले किडनीको स्टोनलाई पनि त फुटाउँछ
ए भनेपछि शिलाजित किडनी स्टोनको लागि युज हुन्छ पनि?
पनि प्रयोग हुन्छ होइन। अब त्यो एउटा प्रयोग हो होइन। अब सप्लिमेन्टको रूपमा रसायन भन्छ अहिले, उत्तम रसायन, रसायन भनेको रिजुभिनेसन, एन्टी एजिङ होइन। अब तपाईँले एउटा सप्लिमेन्ट खानुभयो भने के हुन्छ, शरीरमा कुनै पनि डिग्रेडेसन हुन पाएन होइन। तपाईँको त दिन प्रतिदिन त होइन एन्टी यो फ्री रेडिकल्सहरूले त हाम्रो डिग्रेड गरिरहेको हुन्छ शरीरलाई, अनि त्यसलाई चाहिँ एन्टिअक्सिडेन्ट्स र मिनरलहरू भाइटामिन्सहरूले के गर्छ, त्यो डिग्रेडेसन प्रोसेसलाई स्लो डाउन गरिदिएपछि के भयो होइन, तपाईँ अब 40 वर्षमा पनि 30 वर्ष 20 वर्ष जस्तो देखिनु भयो भने त्यो त त्यसले एन्टी एजिङ प्रपर्टी रहेछ भन्ने बुझियो।
ए भनेपछि त्यो एउटा शिलाजितमा मात्रै कति धेरै त्यसको गुणहरू।
धेरै गुणहरू छ। त्यही हो आयुर्वेदमा चाहिँ विशेषता भनेको चाहिँ एउटा रोगको लागि एउटा औषधि मात्र भन्ने हुँदैन होइन, यो चाहिँ युक्ति नै चाहिन्छ। त्यसले त्यो समग्रतामा होलिस्टिक साइन्स हो। मान्छेलाई पनि होलिस्टिक रूपमा बुझ्नुपर्छ, द्रव्यलाई पनि होलिस्टिक रूपमा बुझ्नुपर्छ। त्यसले के के गर्न सक्छ, त्यसको क्षेत्र धेरै वाइड हुन्छ, त्यसलाई सही किसिमले प्रयोग गर्यो भने त्यसले चाहिँ रिजल्ट दिन्छ। र यसमा रिसर्च भएअनुसार चाहिँ शिलाजितमा 80 भन्दा बेसी चाहिँ खनिज तत्त्व मिनरल्सहरू पाइन्छ। भनेपछि त अब त्यो मिनरलको त केही न केही ट्रेस एमाउन्टमा हाम्रो शरीरमा त सधैँ जस्तै तपाईँलाई क्याल्सियमको जरुरत होला, म्याग्नेजियमको जरुरत होला, सोडियम, पोटासियम होइन, विभिन्न तत्त्वहरूको थोरै थोरै मात्रामा त खनिजको त जरुरत भइरहेको हुन्छ शरीरमा। अनि हामीले खाने खानामा सबै तत्त्व हुँदैन। हाम्रो झन् नेपालीहरूको खानामा त दाल भात तरकारी बाहेक हामी कहिले पनि अल्टरनेटिभ केही खाँदैनौँ, भने चाहिँ हाम्रो कमी चाहिँ भइरहेको हुन्छ होइन।
झन् दाल भात।
अहिले अब यसो रिसर्चहरू हेर्नुभयो भने अब भिटामिन डी, क्याल्सियमको चाहिँ कमी नेपालीमा धेरै देख्यो,
हो, एभ्री नेपालीलाई भिटामिन डी र क्याल्सियम चाहिँ कमी नै छ भनौँ न धेरै।
कमी नै छ भने अब त्यो अब पछिल्लो समयमा त्यो रेन्जलाई चाहिँ चेन्ज गरेर भएको कि के हो होइन, तर त्यो देखिन्छ भने त्यस्तै न्युट्रिसनको हिसाबमा पनि हाम्रो चाहिँ कमी छ। अब त्यही चिज चाहिँ हामीले आफ्नै स्रोत साधन, आफ्नै चिज नेपालको चाहिँ सबै नेपालीले चाहिँ थोरै थोरै शिलाजित खानुपर्ने भनेर बनाइदियो भने त हाम्रो नेसनल होइन न्युट्रिसनल लेभलमा त सुधार हुन्थ्यो नि त होइन।
नेसनल लेभलबाट एउटा भन्छ नि पोलिसी मेकिङ अभियानै।
अभियानै चलाउन सकिन्छ, चल्न सक्छ
अनि यो कुराहरू भनिरहँदा डाक्टर साहब जस्तो साइड इफेक्टको कुरामा चाहिँ के हुन्छ, जस्तो अब यो शिलाजितै भनौँ न एउटा इक्जाम्पलको लागि, प्रेग्नेन्सीमा, बच्चाहरूमा, वृद्धहरूमा सबैलाई काम गर्छ कि अलिकति सावधानीहरू पनि अपनाउनु पर्ने हुन्छ कि के हुन्छ हजुरहरूको प्रिकसन?
कुरा आउँछ। अब सावधानी त जे कुरामा पनि अब हामीले धेरै पानी खायो भने पनि त्यसको चाहिँ किडनीमा चाहिँ लोड बढ्यो होइन। अब पानी धेरै खाएपछि फिल्टर गर्नु पऱ्यो किडनीले होइन। अब किडनीमा लोड पऱ्यो भने केही न केही त त्यसलाई गाह्रो त हुन्छ होइन। त्यस्तै कुनै पनि चिजको चाहिँ अब शास्त्रमा चाहिँ सबै वर्णन छ। आयुर्वेद शास्त्रमा चाहिँ यति मात्रामा प्रयोग गर्नुहोस् होइन, 1 देखि 8 रत्ती भनेर भनिन्छ होइन। भनेको लगभग 1 ग्रामसम्म चाहिँ दिनमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। अनि सबभन्दा मिनिमम डोज 1 रत्ती भनेको 125 mg होइन, 125 mg 1 ग्रामसम्म प्रयोग गर्न सकिन्छ दुधहरूसँग भनेर भनेको छ। र अब अलिकति उष्ण गर्मी गर्ने हुनाले गर्मी सिजनमा अलिक कम गर्ने, या चाहिँ पानीहरूमा घोलेर खाने होइन। अनि अब जस्तो जसलाई चाहिँ हिट रिलेटेड प्रब्लम छ, जे कुरा शरीरले चाहिँ धेरै गर्मी भइरहेछ भने त उसलाई दिनु भएन नि त।
त्यो जस्तो हाम्रो बडी कोल्ड हो कि हट हुन्छ, हट हो, त्यही अनुसार पनि दिइन्छ कि कस्तो?
त्यो शरीरको प्रकृति वात पित्त कफ भन्छ। अब पित्त प्रकृतिलाई त शरीरमा नेचुरल्ली हर्मोन्स इन्जाइम्स होइन हिट बेसी भइरहेको हुन्छ। अब त्यसलाई झन् गर्मी गर्ने चिज अदुवा होइन, यस्तो मरिच होइन, दालचिनी जुन गर्मी गर्ने चिज दियो भने त झन् उसलाई हिट हुन्छ। त्यस्तै अब कोही चाहिँ कोल्ड बडी टाइप होला, कफज होला होइन, उसलाई चाहिँ वातज कफजलाई चाहिँ अलिकति हिटिङ दियो भने राहत मिल्छ फेरि। त्यस्तै अब कोल्ड सिजनमा दियो भने त्यही शिलाजित चाहिँ पुस माघमा खायो भने शरीरमा एकदम मजाको काम गर्ने भयो होइन। त्यही चाहिँ अब अहिले वैशाख जेठमा खाँदाखेरि अलिकति गर्मी गर्न सक्छ। त्यही भएर युक्ति भनेको चाहिँ हामी चिकित्सकको सल्लाह लिनुपर्छ। किनभने होइन आयुर्वेदको औषधिको लागि पनि चिकित्सकको सल्लाह लिनुपर्छ। अहिले चाहिँ के जनमानसमा के छ भन्दा चाहिँ अब गएर सिधै अब मैले जानेको छु। हाम्रो समस्या के भन्दा चाहिँ अब परापूर्वकालदेखि हाम्रो संस्कृतिमा यो चिज प्रयोग भन्ने संस्कृति भयो जडीबुटीहरूको, अनि थोरै ज्ञान भयो भने मैले जानेको छु भने प्रयोग गरेँ। अनि त्यसले गर्दा कहिलेकाहीँ उस्तै देखिने जडीबुटीले नै कन्फ्युज गरिरहेको हुन्छ। जस्तै अब कोरोना टाइममा अब गुर्जो खाने गुर्जो खाने भनेर मानिसले चाहिँ त्यही गुर्जोको अर्को प्रजातिको पनि धेरै सेवन गरेर त्यसको चाहिँ लिभरहरूमा समस्या देखिएको पाइयो र त्यसले गर्दा समग्र आयुर्वेद क्षेत्रकै ऊ भयो होइन। अब आयुर्वेदको गुर्जो खाएर चाहिँ यस्तो हुन्छ अरे। अब त्यसमा समस्या कहाँ थियो भन्दा चाहिँ त्यो पहिचान, आइडेन्टिफिकेसन, मानिसले आफ्नै स्वविवेक प्रयोग गरे, गएर चिकित्सकलाई पनि सोधेनन्, कुनै विशेषज्ञलाई पनि सोधेनन् होइन।
माको।
त्यही भएर आयुर्वेद औषधिको पनि सल्लाह अनुसार प्रयोग गर्नुपर्छ, शरीरको प्रकृति अनुसार, रोग अनुसार, रोगी अनुसार, त्यसपछि ऋतु अनुसार होइन। त्यो कुरा ज्ञान चाहिँ आयुर्वेद चिकित्सकलाई हुन्छ र सल्लाहसँग प्रयोग गऱ्यो भने त्यसको चाहिँ साइड इफेक्टहरू कमै हुन्छ।
डाक्टर साहब, अहिले कोरोनाको कुरा निकालिहाल्नुभयो। जस्तो हामीले हामीसँगै भएका चिजबिजहरूबाट हामीलाई नै उपचार गर्नको लागि यो कोरोना जस्तो महामारी नै कुर्नुपर्ने हो त?
महामारी हो यो तपाईँले मानिसले चाहिँ जबसम्म अप्ठ्यारो पर्दैन तबसम्म चाहिँ आफ्नो चिजहरूलाई बुझ्दैन भन्छ होइन।
किनभने
अब कोरोनाको समयमा चाहिँ मानिसले धेरै रियलाइज गरे भन्छन् कि, एउटा चाहिँ अब आफ्नो चिकित्सा पद्धतिलाई रियलाइज गरे, अर्को फ्यामिली टाइमहरूलाई रियलाइज गरे, अब कति हामीले चाहिँ समय दिँदैन रहेछ परिवारमा भन्ने कुरा रियलाइज गरे होइन। धेरैले चाहिँ आफ्नो ह्याबिट नै चेन्ज भयो, कतिले पेन्टिङ सिके, कतिले के सिके भनिन्छ होइन। भनेपछि हामीले चाहिँ केही कुरालाई रियलाइज गर्न चाहिँ कोरोना नै कुर्नुपर्ने जस्तो देखियो, तर हामीले यदि सही अध्ययन गर्ने हो भने त्यसलाई चाहिँ कुर्नु पर्दैन जस्तो लाग्छ होइन। अब यो चाहिँ सधैँ नै उपयोगी छ। आयुर्वेद भनेको चाहिँ जीवनको विज्ञान होइन, आयुर प्लस वेद भयो, जीवनको विज्ञान भएको हुनाले जबसम्म जीवनको अस्तित्व रहन्छ तबसम्म आयुर्वेदको महत्त्व रहन्छ यो प्रकृतिमा, यो संसारमा होइन। त्यो कुरा भनेको चाहिँ आयुर्वेद भनेको खालि औषधि मात्र होइन, खालि चिकित्सा मात्र होइन, होइन। यो चाहिँ लाइफस्टाइल, एउटा जीवनशैली, जीवन पद्धति होइन। जबसम्म जीवन पद्धति, जीवनशैलीको महत्त्व चाहिँ जीवनमा हुन्छ तबसम्म चाहिँ आयुर्वेद चाहिँ रेलिभेन्ट छ भन्ने बुझ्नु पर्यो होइन। ब्रोडली बुझ्नु पर्यो कि अब विदेशीहरूले त बुझिसकेका छन्, उनीहरूले चाहिँ केही चिज खाँदा पनि सकभर अर्ग्यानिक खाउँ, औषधि नहालेको खाउँ होइन, बरु अलिअलि किरा लाग्यो भए पनि काटेर फालेर खाउँ भन्छन् होइन। हर्बल औषधिहरू खाउँ, यो मेडिसिन अब ट्याब्लेट क्याप्सुलहरूभन्दा हर्बलतिर झुकाव बढिरहेछ भने हामीले चाहिँ उनीहरूबाट, उनीहरू त हामीभन्दा चाहिँ अझ होइन सिभिलाइजेसनमा अब अलिक विज्ञानमा अगाडि, सिभिलाइजेसन भन्दा पनि विज्ञानमा अगाडि, सिभिलाइजेसनमा त हामी अगाडि हौँ होइन।
अगाडि हो।
तर त्यो कुरा हामी चाहिँ अब उनीहरूले नगरेसम्म हामीले नगर्ने जुन एउटा परिपाटी छ त्यसले गर्दा पनि अब दुवैतिरबाट चाहिँ हामीले अप्नाउनु पर्ने देखिन्छ। एउटा आधुनिक अब वेस्टर्न वर्ल्डले अप्नाइरहेको छ, त्यही भएर पनि अप्नाउनु पर्ने देखियो।
अपनाउनु पर्यो।
अर्को आफ्नै हाम्रै कि मौलिकता हो, त्यही भएर पनि हामी उनीहरूभन्दा के चिजमा अगाडि बढ्न सक्छौँ भन्दा चाहिँ आफ्नै चिजमा अगाडि बढ्न सक्छौँ।
मौलिकता हो।
उनीहरूसँग त अब म चाहिँ रकेट उडाउने होइन, उनीहरूसँग चाहिँ अब साइन्सको चाहिँ नयाँ नयाँ इनोभेसनहरू, एआईहरूमा त म कम्पिट गर्न सक्दिनँ, तर मेरो आफ्नै शास्त्र, आफ्नै विज्ञान, हाम्रै मौलिक होइन शास्त्रमा भएको विज्ञानमा त म अगाडि बढ्न सक्छु नि। तर त्यही पनि हामीले त्यसलाई चाहिँ मिस गरिरहेछौँ होइन। त्यसलाई चाहिँ एक्सप्लोर गर्ने, युज गर्ने होइन, आफ्नो सोसाइटीमा प्रयोग गर्ने, सेवा दिने त्यो कुराबाट चाहिँ हामी पछि परिरहेछौँ जस्तो लाग्छ। त्यही भएर हामी ढिलो गर्नु हुँदैन। हामी युवा पुस्ता होइन, समग्र स्वास्थ्य क्षेत्रका सबै व्यक्तिले चाहिँ आफ्नो मौलिक चिकित्सा पद्धतिको अध्ययन गर्नु जरुरी छ जस्तो लाग्छ।
यो कुरा गरिरहँदाखेरि अब जस्तो नेसनल लेभलबाट अथवा यो प्रदेशको यो आयुर्वेदिक अनुसन्धान केन्द्र अथवा प्रदेश अस्पताल आयुर्वेदिक अस्पतालको तर्फबाट के कस्ता कार्यक्रमहरू भइरहेछन् जसले चाहिँ हामीलाई जस्तो अब विभिन्न किसिमका नाकाबन्दीहरू भइरहेको हुन्छ, कोरोना जस्तो महामारीहरू फैलिरहेको हुन्छ, यो बिचमा आफू आत्मनिर्भर भएर जस्तो त्यतिखेर पनि त हामीले एउटा बेसार पानी बेसार नुन खाएरै पनि त अब सत्यता कति हो थाहा भएन, तर नेपालीहरू कमै एफेक्टेड भएको थियो नि त कोरोनाबाट। अनि त्यो हिसाबले के कस्ता पहलहरू भइरहेछन्,
हजुर, अब प्रदेश आयुर्वेद अस्पताल तथा अनुसन्धान केन्द्रले चाहिँ अब आफ्नो जुन वार्षिक रूपमा गर्नुपर्ने कार्यक्रमहरू हुन्छ होइन, त्यही अन्तर्गत चाहिँ अब विभिन्न बिमारीहरूलाई सेवा दिने होइन, औषधि वितरण गर्ने, अब दुग्धवर्धक औषधिहरू चाहिँ वितरण गर्ने, ठाउँ ठाउँमा चाहिँ क्याम्पहरू गर्ने होइन, स्वास्थ्य शिविरहरू गर्ने।
कार्यक्रमहरू? क्याम्प भन्नाले कस्तो क्याम्प डाक्टर?
जस्तै अब कति ठाउँहरू चाहिँ रुरल एरियाज हुन्छ नि, अलिक टाढा टाढाका, अब त्यस्तो ठाउँहरूमा नि क्याम्प गर्ने मेरो अनुभव होइन। अहिले त म कार्यरत छैन, तर पहिला म यहाँ कार्यरत रहँदाखेरि चाहिँ अब यस्तो अलिकति टाढा टाढाका गाउँका मान्छेहरूले पनि यो स्वास्थ्य सम्बन्धी चाहिँ जानकारी पाउन् भनेर चाहिँ क्याम्पहरू गर्ने चलन थियो होइन। अब त्यसरी चाहिँ सेवाहरू दिइरहेको छ र यो चाहिँ आत्मनिर्भर बन्ने बाटोमा चाहिँ अब कर्णाली प्रदेशमा पनि हामी यो प्रदेश आयुर्वेद अस्पताल बढिरहेको छ र राष्ट्रिय स्तरमा पनि हामी बढ्नुपर्छ जस्तो लाग्छ होइन। अब जसरी कोरोना महामारीमा चाहिँ सिटामलको अभाव भएको थियो, त्यतिखेर चाहिँ अब बेसार पानी र गुर्जो मात्र होइन कि आयुर्वेदमा धेरै औषधिहरू छन्।
त्यतिखेर त यो अम्बाको पात पनि त खाने उ भयो त त्यतिखेर त।
हजुर, धेरै औषधिहरू छन्, तर त्यसलाई चाहिँ सल्लाह अनुसार प्रयोग गर्नु पर्यो होइन। अब आयुर्वेद चिकित्सकहरू त एभाइलेबल हुनुहुन्छ, हरेक जिल्लामा हुनुहुन्छ होइन। सल्लाह अनुसार चाहिँ ट्याब्लेटहरू पनि छ जसले चाहिँ ज्वरो घटाउने ट्याब्लेटहरू, सञ्जीवनी बटी होइन, विभिन्न शास्त्रीय ट्याब्लेटहरू औषधिहरू छ होइन। त्यसलाई चाहिँ सल्लाह लिएर प्रयोग गर्नु सक्यो भने चाहिँ हामी चाहिँ घरेलु उपचार मात्र होइन कि औषधि पनि प्राप्त गर्न सक्छौँ र यो कुरामा हामी चिकित्सामा चाहिँ हामी आत्मनिर्भर बन्न सक्छौँ जस्तो लाग्छ होइन। त्यसको लागि चाहिँ राष्ट्रिय स्तरदेखि पहल हुनु पर्यो र हामीले चिकित्सकहरूले यो क्षेत्रका सबै व्यक्तिहरूले चाहिँ अवेरनेस होइन, जनतामा एउटा अवेरनेसको पनि खाँचो छ। के गर्ने, अब उहाँहरूको दिमागले त सोच्न सक्दैन होइन। अनि हामीले यस्तो हो भनेर एउटा अवेरनेस बनाइदिएपछि चाहिँ उहाँहरूले सायद अझै यसलाई चाहिँ प्रयोग गर्न थाल्नुहुन्छ, अझै एक्सेप्ट गर्न थाल्नुहुन्छ र आत्मनिर्भरतातिर अघि बढ्छौँ होला।
डाक्टर साहब, अनि अहिले हामी कर्णालीमै बसेर यसरी कन्भर्सेसन संवाद गरिरहेको अवस्थामा भन्नलाई मात्रै सीमित हो कि जस्तो अब कर्णाली प्रदेशलाई एउटा जडिबुटीको खानी नै भनिन्छ, यार्सा यहीँ छ, विभिन्न किसिमका अरू जडिबुटीहरू यहीँ छन्, यार्सा गुम्बा लगायतका। हजुरको विचारमा के छ, कस्तो सम्भावना देख्नु भएको छ यो कर्णालीमा?
कर्णालीमा अब मैले यहाँ कार्यरत हुँदाखेरि चाहिँ अब एउटा सर्वे पनि गरेको थिएँ होइन। सर्वेहरूमा विभिन्न रिपोर्टहरूमा हेर्दाखेरि चाहिँ सबभन्दा नेपालमा एक्सपोर्ट हुने चाहिँ धेरै हब्सहरू एक्सपोर्ट हुने प्रदेश कुनै छ भने त्यो कर्णाली प्रदेश हो। र कर्णाली प्रदेशको चाहिँ आर्थिक आय आर्जनको प्रमुख स्रोत, जस्तै अब अन्य अन्य जस्तै 2 नम्बर प्रदेश या कुनै ठाउँको चाहिँ औद्योगिक क्षेत्रबाट चाहिँ आर्थिक उपार्जन हुन्छ भने कर्णालीको चाहिँ आर्थिक स्रोत भनेको मुख्य जडिबुटी नै रहेछ। त्यही भएर पनि हाम्रो यो प्रदेश चाहिँ अरू प्रदेशभन्दा चाहिँ यो क्षेत्रमा समृद्ध भएको र मानिस यसैमा डिपेन्डेन्ट भएको, आर्थिक आय आर्जनको लागि यसैमा धेरै मात्रामा डिपेन्डेन्ट भएको हुनाले यस क्षेत्रलाई चाहिँ विशेष प्राथमिकता दिएर चाहिँ अघि बढाउनु पर्ने देखिन्छ। तर त्यसमा चाहिँ एउटा सिस्टमेटिक ढङ्गले एउटा वैज्ञानिक किसिमले जानुपर्ने देखिन्छ। अब परम्परागत तरिकाले चाहिँ जुन हुँदै आइरहेको छ, जस्तै कलेक्सन हुने होइन, अब प्रोसेसिङ हुँदैन, जस्तो कलेक्सन गर्यो त्यस्तै एक्सपोर्ट गर्ने चलन छ होइन। अहिलेसम्म प्रविधिको विकासभन्दा पनि कलेक्सन गर्ने, बोरामा प्याक गर्ने अनि कहाँ पठाउनु पर्ने हो, अब नेपालगञ्ज पठाउनु पर्ने हो कि होइन चाइना पठाउनु पर्ने हो कि कहाँ पठाउनु पर्ने हो, त्यहाँ पठाइन्छ। उहाँहरूले त्योभन्दा त्यसलाई चाहिँ अझ प्रोसेसिङ गरेर अझ त्यसको भ्यालु एडिसन भन्छ कि, जस्तै एक स्टेपमा अझ प्रोसेस, जस्तै अब 100 केजी शिलाजित छ होइन, 100 केजी शिलाजित पठाउनलाई त गाह्रो हुन्छ, भारी हुने भयो।
उहुँ।
अब त्यसलाई ढुङ्गा र त्यो शिलाजित मात्र छुट्याएर पठाइदियो भने अब 20-30 केजी मात्र एक्सट्र्याक्ट हुन्छ होइन।
अनि? उहुँ,
अब त्यो भएपछि एक त ढुवानी खर्च घट्ने भयो, अर्को जुन ठाउँले रिसिभ गर्ने हो उसले त उसलाई सजिलो भयो नि त, त्यो छुट्याइरहनु परेन भनेपछि त्यसले चाहिँ भ्यालु एडिसन त्यसमा चाहिँ स्टेप घट्यो होइन, भनेपछि त्यसमा दाम पनि बढ्न सक्ने सम्भावना हुन्छ, आय आर्जन पनि बढ्न सक्ने सम्भावना हुन्छ।
उहुँ, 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 उहुँ,
त्यही भएर यस्तो प्रविधिहरू होइन, यस्तो अब सङ्कलन गर्ने प्रविधि होइन, त्यसलाई चाहिँ प्रशोधन गर्ने प्रविधिहरू चाहिँ हामीले ठाउँ ठाउँमा सेटअप गरेर जुन ठाउँमा के को हब छ त, कुन ठाउँमा के चिजको उत्पादन हुन्छ त, त्यो ठाउँमा चाहिँ त्यसको कलेक्सन सेन्टर, प्रोसेसिङ सेन्टर बनाएर चाहिँ अनि एक ठाउँमा चाहिँ सबै प्रोसेस्ड भएको चिजलाई जम्मा गरेर अब के गर्ने, राष्ट्रिय स्तरमै खपत गर्ने हो कि अन्तर्राष्ट्रियमा एक्सपोर्ट गर्ने हो कि, त्यसरी गर्न पायो भने चाहिँ अझै यस क्षेत्रको यो प्रदेशको चाहिँ अझ विकास हुन्छ जस्तो लाग्छ।
उहुँ, उहुँ। डाक्टर साहब, मलाई त्यति डिटेलमा त थाहा छैन, तर अब यहीँको र मेटेरियल्सहरू अरू कन्ट्रीहरूमा लगेर त्यसलाई हामीले महँगो पैसा तिरेर फेरि खरिद गर्नुपर्ने बाध्यता छ कि छैन आयुर्वेदिक औषधिहरूको कुरामा चाहिँ?
हजुर, तपाईँले सही भन्नुभयो। अब मैले चाहिँ अब यहाँ मैले त्यो कुराको उपयोग गरिनँ। जस्तै अब मानव यर्स गुम्बा चाहिँ 100 केजी उत्पादन भयो होइन, अब मैले चाहिँ त्यसको कुनै पनि औषधिमा अहिले यहाँ प्रयोग गर्न सक्दिनँ भने त त्यो त बाहिर जान्छ।
उहुँ, उहुँ, उहुँ,
अब मलाई थोरै मात्रामा चाहियो भने फेरि मैले चाहिँ बाहिरबाट मगाउनु पर्ने हुनसक्छ होइन, या चाहिँ लो क्वालिटीको चाहिँ खरिद गर्नुपर्ने हुन्छ। उसले हाई क्वालिटीको धेरै बल्कमा धेरै मात्रामा त उसले विदेश पठाउँछ होइन, भने चाहिँ मैले केही थोरै मात्रामा खरिद गर्नु पऱ्यो भने उसले मलाई लो क्वालिटी दिन्छ होइन।
उहुँ, उहुँ,
त्यसरी चाहिँ हामी कम्प्रोमाइज हुनुपर्ने अवस्थाहरू आउँछ होइन। त्यही भएर चाहिँ हामीले चाहिँ त्यसको चाहिँ कहाँ के उत्पादन हुन्छ र त्यसलाई केमा प्रयोग गर्न सकिन्छ त्यो चाहिँ हामीले अध्ययन गरेर त्यसको चाहिँ सही सदुपयोग प्रयोग गर्न सक्यो भने चाहिँ हामी परनिर्भर नभएर चाहिँ त्यसलाई चाहिँ देशमै खपत गर्न सक्ने वातावरण बनाउन सक्छौँ।
अनि यो कुराहरू भनिरहँदाखेरि जस्तो उपभोक्ताहरू कतिपय नक्कली अथवा असुरक्षित आयुर्वेदिक औषधिबाट पनि ग्रसित हुन सक्ने सम्भावना छ, त्यो कुराबाट बच्नको लागि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ होला उपभोक्ताले?
हजुर, अब अहिले त जुन आयुर्वेद भनेर एउटा ब्रान्ड बन्यो होइन, ब्रान्ड बनिसकेपछि के भयो भन्दा चाहिँ जुन पनि अब कम्पनीहरूले चाहिँ आयुर्वेदलाई जोड्न थाल्यो होइन, अब कमर्सियलाइज भयो होइन, कमर्सियलाइज भएपछि अब एउटा कोलगेट भन्यो भने त आयुर्वेदिक कोलगेट हुन थाल्यो, आयुर्वेदिक टुथपेस्ट हुन थाल्यो होइन।
उहुँ, उहुँ, हो, हो, हो। उहुँ, उहुँ, उहुँ।
कुनै पनि अर्ग्यानिक मान्छेको साइकोलोजी जतातिर सिफ्ट भयो कमर्सियलाइजेसन त्यतै सिफ्ट भयो होइन।
मान्छेहरू अर्ग्यानिक खोज्न थाले, अर्ग्यानिक भनेकै आयुर्वेदमा छ भनेर। उहुँ, उहुँ, उहुँ।
अब फेस वास भन्ने चाहिँ एलोभेरा फेस वास भनेपछि मान्छेलाई एट्र्याक्ट गर्यो नि होइन।
हो। उहुँ,
हेयर ओइल भने अन्त हर्बल हेयर ओइल भनेपछि त कपाल झर्न रोक्छ, विभिन्न प्रचार हुन्छ होइन।
अनि? उहुँ, उहुँ,
भनेपछि के भयो भन्दा चाहिँ मान्छेको साइकोलोजीसँग चाहिँ चल्ने कमर्सियल वर्ल्ड नै त्यही हो, कमर्सियल वर्ल्ड त्यसरी नै चल्छ होइन।
उहुँ, उहुँ। र यो कुरामा जोड्न चाहे, रिसेन्टली मात्रै हाम्रो नेसनल न्युजै बनाएको थियो एउटा ठुलै कम्पनीलाई त्यसले काम गरेन, यो प्रचार प्रसारले धेरै भयो भनेर हजुरले पनि सुन्नुभएको थियो होला होइन?
अब के चलन छ भन्दा चाहिँ अब प्रचार गरेर बिक्छ भने किन क्वालिटी बनाउनु पर्यो, म चाहिँ आकर्षक प्याकिङ गर्छु, प्रचार गर्छु, त्यो भित्र के हालिन्छ त्यसमा म कामै गर्दिनँ, बाहिरबाट ल्याएर हालिदिन्छु, फिल गरिदिन्छु, प्याक गरिदिन्छु, अनि त्यसपछि प्रचारमा धेरै खर्च गर्छु, कहाँ कहाँ प्रचार गर्नुपर्ने होइन, कहाँ कहाँ स्पोन्सर गर्नुपर्ने, त्यसमा खर्च गरिदिएपछि प्रचार भयो, बिक्यो, उसलाई त्योसँग मतलब भएन कि त्यसले काम गरोस् नगरोस् होइन।
उहुँ, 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 उहुँ,
त्यही भएर धेरै कमर्सियलाइजेसन भएको हुनाले त्यस्तो चिजबाट चाहिँ हामी जोगिनुपर्छ, जनता सचेत हुनुपर्छ होइन। अब जस्तै हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सरकारले चाहिँ जुन निःशुल्क सुविधाहरू सेवाहरू दिइरहेछ त्यतातिर चाहिँ ध्यान नदिने, अनि बजारमा चाहिँ गएर चाहिँ हामी आफै एडहरू हेरेर किन्ने जुन चलन छ त्यही कुरालाई चाहिँ हामी सल्लाह लिएर किन्ने युज गर्ने गऱ्यौँ भने त सल्लाह लिन पनि धेरै महँगो पर्दैन होइन।
उहुँ, उहुँ, हो।
निःशुल्क चाहिँ हामी सल्लाह लिन पाउँछौँ चिकित्सकहरूसँग भने त्यसमा हामीले अलिकति समयको चाहिँ खर्च गर्नुपर्छ। त्यही भएर अलिक सचेत भएर, किनभने कन्ज्युमर राइट भन्छ होइन, कन्ज्युमर राइट भए पनि यसमा चाहिँ हामीसँग चाहिँ विभिन्न दुष्प्रचारहरू भएको हुनाले आयुर्वेद औषधिमा पनि त्यो चाहिँ छ होइन। त्यसमा म त्यसको नकार्दिनँ कि त्यो छैन, हाम्रो सबै राम्रो छ मात्र भन्नु हुँदैन। अब मान्छेलाई जे चिजमा फाइदा हुन्छ मान्छे त्यतैतिर आकर्षित हुन्छ, व्यापारीहरू पनि त्यतै आकर्षित हुन्छन्। अनि कुन जेन्युन प्रोडक्ट हो कुन होइन, होइन त्यो भन्ने कुरा चाहिँ त्यसको इतिहास हेर्नु पर्यो होइन। कुनै पनि कम्पनीको इतिहास के छ त, कति वर्षदेखि उसले उत्पादन गरिरहेछ, त्यसको चाहिँ जेन्युन रिभ्यूहरू चिकित्सकहरूबाट या चाहिँ मेडिकल पर्सनहरूबाट रिभ्यू लिनु पर्यो होइन। जेनरल मान्छेले त अब एकजनाले प्रयोग गरेर ठिक भयो भन्दैमा हामी त त्यो अनुसन्धानले त्यो मान्दैन नि। अनुसन्धानले त कमसेकम 100-200 जनाको उस्तै उमेर समूह, उस्तै रोगी, उस्तै प्रकृति भएकोलाई चाहिँ ट्रायल गर्यो भने मात्र त्यसको इफेक्टिभ भनेर चाहिँ प्रमाणित हुन्छ। भने अब एकजनाको कपाल उम्रिन लागेको थियो, अब मैले त्यो तेल लाएँ अनि उम्रियो, ए मेरो त यो तेलले उम्रियो होइन।
त्यसपछि
त्यो एकजनाको फिडब्याक लिएर होइन जुन एड गरिन्छ, ए मैले यो खाएँ ठिक भयो भने चाहिँ सबैलाई त्यसैले ठिक हुन्छ, त्यो एउटा दुष्प्रचार पनि हो। तर कुनै कुनै केसमा चाहिँ जस्तै एउटा केसको पनि महत्त्व हुन्छ, जस्तै कुनै रेयर डिजिजहरूमा चाहिँ एउटा केस मात्र पनि पाउन मुस्किल भइरहेको खण्डमा चाहिँ त्यो एउटै केसमा पनि राम्रो काम गरेको देखियो भने त्यसको पनि महत्त्व हुन्छ।
आयुर्वेदमा बिना औषधि पनि रोग निको पार्न सम्भव छ?
हजुरले राम्रो प्रश्न गर्नुभयो होइन। अब आयुर्वेद भनेपछि हामी खालि के बुझ्छौँ भन्दा चाहिँ जडिबुटी होइन। अब एउटा लेम्यानले के बुझ्छ भने आयुर्वेद होइन जडिबुटी हो, अब जडिबुटी हुन्जेल आयुर्वेद, नहुन्जेल केही पनि होइन भन्ने जस्तो बुझ्छौँ। तर यसको एकदम ब्रोड छ कि यो साइन्स चाहिँ जीवन विज्ञान भन्नु नि त मैले होइन, आयु भनेको जीवन र वेद भने विज्ञान भनेपछि यसमा चाहिँ औषधि मात्र होइन, तपाईँको चाहिँ आचारबाट होइन, हाम्रो लाइफस्टाइलबाट, खानपिनबाट होइन, हेबिटहरूलाई चाहिँ हामी सुधारेर पनि हामी विभिन्न, अब तपाईँको चाहिँ धेरै चिनी खाने बानी छ मानौँ होइन, दही खाने बानी छ, धेरै चिनी खाने बानी छ, चिया धेरै खाने बानी छ। अब मैले त्यो हेबिटलाई मात्र सुधारेँ भने के भयो त भन्दा मेरो पोसिबिलिटी के थियो, सुगर हुने पोसिबिलिटी, कोलेस्ट्रोल बढ्ने पोसिबिलिटी त्यो त कम भयो। अब त्यसमा एडिसनल्ली म बिहान उठेर चाहिँ अब ध्यान गर्न थालेँ, कहिले केही नगर्ने, अब एकदम स्ट्रेसफुल लाइफ छ मेरो, अब आजसम्म स्ट्रेसफुल थियो, अब भोलिदेखि चाहिँ मैले बिहान उठेर चाहिँ ब्रह्म मुहुर्तमा उठेर चाहिँ सूर्योदयभन्दा अगाडि उठेर चाहिँ ध्यान गर्न थालेँ भने त्यसमा कुनै औषधि त सेवन भएन होइन। तर त्यसले के लाइफमा के इम्प्याक्ट पार्यो भन्दा तपाईँको मेन्टल हेल्थलाई सुधार गर्ने भयो होइन, स्ट्रेसलाई कम गर्दै लाने हुनै दिएन भनेपछि त बिना औषधि पनि त आयुर्वेदले काम गर्ने रहेछ नि त होइन।
प्रिभेन्सनतिर जाने भए हुनै दिएन।
अब तर आयुर्वेदमा चाहिँ पूर्व सचेत भएर चाहिँ काम गर्नुपर्ने हुन्छ। अब तपाईँको बाबुबाजेदेखि तपाईँको बाबुबाजेलाई चाहिँ कुनै वंशाणुगत रोग छ अरे होइन, सुगरै छ या चाहिँ कुनै वंशाणुगत मोटोपन छ भने प्रेसरै भनौँ होइन, अनि त्यसलाई यदि तपाईँले समयदेखि नै खानपानमा सुधार गर्ने होइन, नुनहरूमा रिडक्सन गर्ने, एक्सर्साइजमा गर्ने, मेन्टल हेल्थलाई अलिकति बढाउने भने त्यो रोग हुने सम्भावना त घट्यो नि।
प्रेसरै भनौँ।
भनेपछि आयुर्वेदले खालि जडिबुटी औषधिलाई मात्रै प्रमोट गर्दैन, खालि हाम्रो टार्गेट भनेको जीवन, जीवनलाई चाहिँ कसरी राम्ररी जिउने, सुख आयु दुःख आयु भन्छ कि, सुख आयु कसरी प्राप्त गर्ने, जीवन त सबैको छ तर त्यो जीवनमध्ये बेस्ट जीवन कसरी बाँच्ने होइन, त्यो चाहिँ त्यही हो हाम्रो प्राथमिकता।
जीवन, सुखी जीवन।
र योग ध्यान यो सबै कुरा जोडिन्छ, सबै कुरा चाहिँ जीवनसँगै जोडिएको छ। जीवनलाई राम्रो गर्नु त यो सबै चिज चाहियो भनेको सबैको फ्युजन गरेर चाहिँ जीवनलाई बेहतर बनाउने, राम्रो बनाउने प्रक्रिया चाहिँ आयुर्वेदले चाहिँ त्यो उद्देश्य त्यही हो।
हाम्रो यो नसर्ने रोगहरूलाई अहिले नेपाल सरकारले पनि एकदम प्रायोरिटी प्रोग्रामको रूपमा राखेको छ। यो आयुर्वेदिक सेक्टरबाट नसर्ने रोग हुन नदिन अथवा भइसकेकोलाई चाहिँ कसरी हजुरहरूले एड्रेस गरिरहनु भएको हुन्छ?
हजुरले सही प्रश्न गर्नुभयो होइन। अन्य रोगहरूको लागि चाहिँ एनसिडिज भन्छ नि त होइन। एनसिडिजको लागि चाहिँ अहिले जुन वेस्टर्न मेडिसिनहरूमा त्यति प्रभावकारिता नदेखिएको र पूर्वीय जुन हाम्रो यो विज्ञानहरूमा योग, ध्यान, आयुर्वेद लगायत लाइफस्टाइल होइन, खानपानहरूले चाहिँ निकै नै राम्रो इफेक्ट देखिरहेको हुनाले चाहिँ आयुर्वेदको चाहिँ स्ट्रेन्थ भनौँ न, हाम्रो विकनेस भन्दा पनि हाम्रो स्ट्रेन्थ भनेको चाहिँ यो एनसिडिजहरूमा चाहिँ हाम्रो स्ट्रेन्थ छ भनेर भन्न सक्छौँ होइन। त्यसको लागि चाहिँ अब त्यही नै कुरा हो। अब कस्तो, अब आयुर्वेद त प्रकृति छुट्याइदिन्छ, अब व्यक्तिको प्रकृति अनुसार उसलाई हुने रोगको सम्भाव्यता हामी अध्ययन गर्छौँ, अनि त्यो सम्भाव्यता अनुसार उसलाई कस्तो आहार दिने, खानपान दिने, कस्तो व्यवहार गर्न लगाउने, कस्तो एक्सर्साइज। अब कसैलाई चाहिँ अब कोही सबैलाई एक्सर्साइज, अब आधुनिकमा के भन्छ एक्सर्साइज सबैले गर्नुपर्छ होइन, जिम सबैले गर्नुपर्छ भनेर कुनै क्लासिफाइड त छैन नि, कसले गर्ने नगर्ने, एज अ होल छ नि जे चिज पनि।
छैन, एज अ होलमै छ।
तर हाम्रो चाहिँ इन्डिभिजुअलाइज छ कि हाम्रो विशेषता भनेको चाहिँ त्यो व्यक्तिलाई के चाहिएको त होइन, त्यो टुल्स चाहिँ हामी उपलब्ध गराउँछौँ होइन। अब उसलाई चाहिँ ऊ चाहिँ एकदम क्षय रोगी छ अरे, एकदम क्षीण भएर रोगी छ भने उसलाई एक्सर्साइज गर, बिहान बिहान चाहिँ 1 किलोमिटर कुद, 2 किलोमिटर कुद भनेर त भएन। पहिला चाहिँ उसलाई त पोषण गर्नु पऱ्यो, उसलाई रेस्ट, अझ मजाले सुत, मजाले पोसिलो खा होइन। हाम्रो पहिला भन्थ्यो नि अब मजाले खाएर टन्न खाएर सुत भन्थ्यो नि होइन। अब त्यो सुत खाएर
उसलाई रेस्ट आवश्यक।
सुत्नाले पनि उसको चाहिँ पोषण हुन्छ शरीरमा होइन, रेस्ट गर्नाले पनि पोषण हुन्छ भने चाहिँ आवश्यकता अनुसार चाहिँ उसलाई हामीले सल्लाह दिन्छौँ होइन। हर्ब्सहरू पनि विभिन्न हजारौँ हर्ब्स छन् होइन, हर्ब्स मिनरल्स औषधिहरू पनि हजारौँ क्याटेगोरिजका छन्। बेस्ट कुन हुन्छ त उसलाई होइन, त्यो हामी सेलेक्ट गर्छौँ। त्यसपछि एक्सेस गर्छौँ होइन, केही समय उसलाई त्यो गरेर हेर्दाखेरि चाहिँ कस्तो रिजल्ट आयो त होइन, त्यसलाई अझ मोडिफाई गर्नुपर्ने हो कि होइन। त्यसरी चाहिँ हामी बिस्तारै उसको लाइफस्टाइल, डाइट होइन, आहार विहार होइन, ब्रह्मचर्य होइन, रात्रिचर्य, ऋतुचर्य भन्छ, ऋतुअनुसार कस्तो खानपान गर्ने होइन, त्यो सबै सजेसनहरू दिएपछि उनको चाहिँ फिजियोलोजीमै चेन्ज आउने भयो कि जुन शरीरमा भएको जुन फिजियोलोजी हुन्छ त्यसैमा हामीले एब्रप्ट चेन्ज त कहिले पनि आउँदैन। फिजियोलोजीमा चाहिँ कुनै पनि हेबिट फर्मेसन हुनलाई चाहिँ हामीलाई चाहिँ महिनौ दिन लागेको हुन्छ भने त्यसलाई चाहिँ अब उल्टो गर्न या त्यसलाई चाहिँ ब्रेक गरेर नयाँ हेबिट फर्मेसन गर्नलाई पनि त महिनौ दिन लाग्छ।
लाग्छ, टाइम लाग्छ।
हो, त्यसरी चाहिँ हामी एक्सेस गर्दै गर्दै त्यसलाई चाहिँ सुधार, क्रमिक रूपमा सुधार गर्दै लग्यो भने चाहिँ हामीले डेफिनेटली रिजल्ट पाउँछौँ। अझ अब तपाईँहरूले पञ्चकर्म सुन्नु भएको छ होइन, त्यसमा डिटक्स गरेर, अझ डिटक्स गरेर अनि औषधि प्रयोग गऱ्यो भने के भन्दा टक्सिनहरूले जुन एब्जर्प्सनहरू कम गरिरहेको हुन्थ्यो त्यसलाई पनि हामीले हटाइदियौँ भने कुनै अब्सटेकल छैन भने चाहिँ उसको शरीरमा इजिली औषधिको एब्जर्प्सन हुने भयो, आहारको एब्जर्प्सन हुने भयो र उसको हेबिट चाहिँ रोग अनुसार चाहिँ सुधार गरिरहेको छ भने त कुनै पनि रोग चाहिँ निको हुन सक्ने रोग भनौँ न होइन।
पञ्चकर्म हजुर। कम गराउँथ्यो।
अब नन क्युरेबल डिजिजलाई चाहिँ अब क्यान्सर ठिक पार्छु भन्दै हिँड्नु त भएन, दुष्प्रचार। तर उसको चाहिँ डे टु डे लाइफमा चाहिँ सुधार चाहिँ पक्कै आउँछ।
डाक्टर साहब, अनि यो अहिले चाहिँ एकदमै म्याक्सिमम् ओल्ड एजहरूमा एउटै व्यक्तिले लगभग एक झोला औषधि बोकेर हिँडिरहनु भएको हुन्छ। प्रेसर, सुगर, आर्थराइटिसहरूदेखि लिएर सबै कुराहरूबाट ग्रसित भइरहेको अवस्थामा आयुर्वेदिक उपचार पद्धतिले, आयुर्वेदिक औषधिले कसरी चाहिँ उपचार दिनुहुन्छ उहाँहरूलाई? एउटै अथवा दुइटै औषधिबाट सम्भव छ कि यता आयुर्वेदमा पनि त्यस्तै झोलै बोकेर हिँड्नुपर्ने हो?
हजुर, अहिले वर्तमान समयमा अब तपाईँले एउटा पत्र पत्रिकामा हेर्नुहुन्छ भने अब नेपालमा ओल्ड एजको पपुलेसन बढिरहेछ होइन। अब केही 10 वर्षमा चाहिँ यो वृद्धको चाहिँ देश हुनेछ भन्ने अब प्रायः जसो कुनै पनि देश म्याच्योर हुँदै गएपछि त्यस्तै नै हुन्छ। जस्तै जापानहरू भयो, त्यहाँ पनि वृद्धको सङ्ख्या हाई भइसक्यो। तर हाम्रो चाहिँ केही वर्ष अगाडि युथको सङ्ख्या धेरै थियो भने चाहिँ त्यसले चाहिँ चलायमान थियो यो देश भने चाहिँ अब चाहिँ वृद्धको सङ्ख्या चाहिँ बढ्ने क्रममा भएको हुनाले हामीले त्यतातिर पनि अहिलेदेखि नै प्लान गर्नु जरुरी छ।
वृद्धको सङ्ख्या।
अब हाम्रो परिप्रेक्ष्यमा हाम्रो डेभलपिङ कन्ट्रिजहरूको के छ भन्दा जब समस्या आउँछ तब मात्र त्यसको चाहिँ निराकरण खोज्ने चलन छ भने हामीले अहिलेदेखि यदि प्लान गऱ्यौँ भने चाहिँ हामीले त्यो आउने भविष्यमा आउने समस्याहरूलाई चाहिँ कम गर्न सक्छौँ र त्यसमा आयुर्वेद पनि एउटा आयुर्वेदले महत्त्वपूर्ण योगदान दिन सक्छ जस्तो लाग्छ। किनभने अब अहिलेकै कुरा आयो होइन, रहन सहन खानपिनबाट यदि धेरै रोगहरू कम हुन्छ, जस्तै अब 4वटा रोग लागेको छ उहाँलाई कुनै व्यक्तिलाई भने अब त्यसमा प्रेसर, सुगर जस्ता जुन लाइफस्टाइल मोडिफिकेसन गरेर कम गर्न सकिने रोगहरू छ भने त त्यसलाई त त्यो लाइफस्टाइल मोडिफिकेसन गरेर कम गर्न सकियो। अब जुन चाहिँ केही गर्दा पनि हुँदैन आर्थराइटिस या कुनै अब आर्थराइटिसको पनि सिम्टोमेटिक रिलिफ त हामी थेरापिजहरूबाट गर्न सक्यौँ भने अब त्यसलाई खानुपर्ने औषधिको सङ्ख्या त हामी घटाउँदै जान सक्छौँ होइन।
हो, हो।
त्यो भएर चाहिँ बर्डन भएन।
कस्तो राम्रो इक्जाम्पल।
अनि बिस्तारै उनको चाहिँ स्ट्रेन्थ बढ्दै गयो भने चाहिँ हामीले बिस्तारै औषधिको पनि स्ट्रेन्थ बढी औषधि भएको औषधिहरू चलाउँदै चलाउँदै पनि हामी बढाउन सक्छौँ। अनि त्यसको साथसाथै anti ageing property, rejuvenation property भएको जुन मैले भने रसायन बाजीकरण भन्छ आयुर्वेदमा, त्यस्ता किसिमको औषधिहरूको पनि प्रयोग गरेर चाहिँ उहाँहरूको चाहिँ lifestyle, day to day लाइफलाई चाहिँ अझै इम्प्रुभ गर्न सक्छौँ होइन। जुन बल्की औषधि खाने समस्याहरू छ त्यसमा चाहिँ सुधार गर्न सक्छौँ होइन। धेरै मात्रामा अब हरेक रोगको लागि एउटा औषधि खाँदा पनि अब 4-5वटा रोगको लागि त यति औषधि हुन्छ। अनि उहाँहरूको अर्को समस्या के हुन्छ भन्दा 5वटा औषधि हुन्छ अनि मेमोरी अलिक याद कम हुन्छ होइन, स्मरण शक्ति कमजोर हुन्छ, अनि कुन बेला कुन औषधि खानुपर्ने त्यो याद नभएर कहिलेकाहीँ औषधि मिस भइरहेको हुन्छ होइन। त्यही भएर पनि ओभरडोज भइरहेको हुन्छ।
ओभरडोजहरू भइरहेको हुन्छ।
त्यो कुराहरूमा चाहिँ हामीले ख्याल राखिरहेको हुँदैन होइन। अब यस्ता वृद्ध अवस्थाका आफ्नै किसिमका समस्या छ र त्यसलाई समाधान गर्नलाई पनि एउटा चाहिँ त्यस्तै किसिमको विज्ञहरूसँग चाहिँ छलफल गरेर एउटा राष्ट्रिय स्तरमै एउटा चाहिँ कुनै हामीले कुनै प्रोग्रामहरू ल्यायौँ भने सायद अब भविष्यमा हुन सक्ने समस्याहरूलाई अहिलेदेखि नै एड्रेस गर्न सकिन्छ जस्तो लाग्छ।
अनि डाक्टर साहब, यो जस्तो हाम्रो जस्तो लो इकोनोमिक स्ट्याटस भएको कन्ट्रीमा अलिकति इकोनोमिकल बर्डन पनि फ्यामिलीमा कोही बिरामी हुँदाखेरि पर्ने गर्छ। मलाई जहाँसम्म लाग्छ आयुर्वेदिक अरू उपचार पद्धतिभन्दा अलि सस्तो हो।
अब आयुर्वेदलाई खास त पहिला पहिला त राजाहरूको चिकित्सा गर्ने भनेर भनिन्थ्यो होइन, राजवैद्य भन्ने सुन्नुभयो होला नि होइन, राजाहरूको चाहिँ चिकित्सा गरिन्थ्यो।
हो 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 हो। अब यो यसको कुरा निकालिरहँदाखेरि हाम्रो सिंहदरबारमा पनि
सिंहदरबार वैद्यखाना पनि विशेष गरी राणाहरूको या राजाहरूको चिकित्सा गर्नको लागि नै त्यसको इतिहास हेऱ्यो भने प्रताप मल्लले खोल्नु भएको होइन।
वैद्यखाना बनाइएको हो।
अब प्रताप मल्लले अब राजाको आफ्नै रिलेटिभ्स र आफ्नो फ्यामिलीको लागि भनेर त्यो चाहिँ बिस्तारै विस्तार हुँदै चाहिँ समग्र देशको सबैले प्रयोग गरे। मैले भन्न खोजेको चाहिँ यसमा सबै अब राजसिक लेभलको होइन, त्यो लेभलको चिकित्सा पनि छ। अब तपाईँलाई एउटा सामान्य व्यक्तिलाई मैले एक महिनाको पञ्चकर्म गर्नु भन्यो भने उसँग समय हुन्छ आफ्नो जुन जसले चाहिँ हरेक डे चाहिँ हरेक दिन चाहिँ आफ्नो दिनचर्या चाहिँ एउटा भारी बोकेर या केही हरेक डे दिन काम नगरिकन खान पुग्दैन भने उसले एक महिना समय त नदेला।
पनि छ तर
या चाहिँ मैले चाहिँ होइन स्वर्ण भस्म तपाईँले खानुहोस्, तपाईँको शरीरलाई एकदम इम्युनिटी बढ्छ भन्यो भने उसले एफोर्ट नगर्न नसक्ला होइन। त्यही भएर महँगोमा महँगो चिकित्सा पनि हो यो। फेरि सस्तोमा बिना औषधि पनि कोही मान्छे निरोगी रहन चाहन्छ भने उसले यदि बेलैमै ध्यान पुऱ्याउँछ, बेलैमै सल्लाह सुझाव लिएर चाहिँ अपनाउँछ भने ऊ बिना खर्चको पनि ऊ स्वस्थ रहन सक्छ।
बिना खर्चको पनि भयो अथवा चाहिँ त्यो त अब औषधि बिनाको कुराहरू भयो। औषधि नै युज गर्नु पर्यो भने एकदम लो कस्टको औषधिहरू पनि छ।
लो कस्टमा पनि छ, तर अब त्यो चाहिँ इफेक्टिभ अब आवश्यकता अनुसार हुन्छ। अब कसैलाई मैले भस्मयुक्त अलिकति होइन अलिकति कडै खाले औषधि चलाउनु पऱ्यो भने त्यसको पनि कस्ट अलिकति हाई होला होइन। तर चाहिँ सबै सस्तोमा सस्तो औषधिहरू पनि उपलब्ध छ र महँगोमा महँगो पनि उपलब्ध हुन्छ।
ए भनेपछि यो आयुर्वेदिक औषधि चाहिँ सबै क्याटेगोरीको मान्छेको लागि उपलब्ध छ एड्रेस।
सबैलाई एड्रेस गर्न सकिन्छ। अब सामान्य अब घरेलु उपचार पनि हुन्छ होइन, र हर्ब्सहरूबाट जस्तै हर्बल मेडिसिन सस्तै हुन्छ होइन। हर्ब्सहरूबाट मात्र चिकित्सा गर्नु पऱ्यो भने जस्तै अब तुलसीको चाहिँ मैले टी खाएँ होइन, त्यो सस्तै भयो होइन, इफेक्टिभ पनि छ होइन।
अनि इफेक्टिभ पनि छ, सस्तो मात्रै होइन, इफेक्टिभ पनि छ।
भने अब कुनै अलि एक्सपेन्सिभ प्रोडक्टहरू पनि हुन्छ होइन। त्यही भएर चाहिँ आवश्यकता अनुसार सस्तो पनि छ, महँगो पनि छ।
डाक्टर साहब हजुरले
अब थेरापीहरू गर्नु पऱ्यो भने त्यही अनुसार पनि थेरापी अब गभर्मेन्टले फेरि सुविधा पनि त दिएको छ नि होइन, त्यो त हामीले लिनु सक्नु पऱ्यो होइन। एक्सपेन्सिभ छ भने त प्राइभेटमै जानुपर्छ भन्ने पनि छैन होइन। अब गभर्मेन्टले चाहिँ हरेक जिल्लामा चाहिँ तपाईँलाई थेरापिजहरू निःशुल्क दिइरहनु भएको छ होइन।
छैन हो।
अब हस्पिटलमा चाहिँ निःशुल्क औषधि वितरण गरिरहनु भएको छ होइन, थेरापिजहरू दिनुभएको छ भने त्यसले चाहिँ इकोनोमिकमा चाहिँ त्यस्तो पब्लिकलाई गाह्रो पार्छ जस्तो लाग्दैन।
हरेक जिल्लाको आयुर्वेद हस्पिटलबाट। डाक्टर साहब, अनि यो हामीले के एउटा कुराहरू कति त्यो हुन्छ नि रिपिटेडली सुनिरहेका छौँ, जस्तो अब तपाईँको भान्सा औषधालय हो भन्ने शब्द चाहिँ अहिले एकदमै हाइलाइटमा आएको छ। यो शब्दलाई अथवा यो वाक्यलाई वर्णन गर्नु पर्दाखेरि कसरी गर्नुहुन्छ? के हाम्रो भान्सा किचन औषधालय हो त?
हजुर, अब एउटा प्रसिद्ध भनाइ पनि छ होइन, जस्तै भविष्यमा चाहिँ औषधि खाना हुन्छ, खाना औषधि हुन्छ, यस्तो टाइपको एउटा के फुड बी the medicine भनेको छ कि, एउटा भनाइ नै प्रसिद्ध छ, फुड is the medicine भनेको भविष्यमा चाहिँ खाना नै औषधि हुनेछ भनेर भनेको छ होइन। त्यसको अर्थ के भन्दा चाहिँ मानिसले खानालाई त कहिले पनि छोड्दैन होइन, खानालाई सधैँ प्राथमिकता दिइरहेको हुन्छ वयसम्म।
हो, जन्मेदेखि मर्ने बेलासम्मलाई चाहिन्छ।
यदि त्यही खानालाई चाहिँ हामीले व्यवस्थित गरेर खान सक्यो भने त त्यही मेडिसिन हुने भयो। जस्तै अब हाम्रा भैषज्य कल्पना, मेरो शास्त्रमा पनि के वर्णन छ भने खानेकुराहरूलाई पनि कसरी औषधीय गुणयुक्त बनाएर खाने त होइन, त्यो यदि विधिहरूलाई चाहिँ हाम्रो गृहिणीहरूले चाहिँ अपनाउने हो भने आफ्नो फ्यामिलीको हेल्थलाई त उसले इम्प्रुभ गर्न सक्यो होइन। र जिल्ला आयुर्वेदको चाहिँ विभिन्न जिल्लाहरूमा यो कार्यक्रम पनि चलाइन्छ, गृहिणीहरूलाई चाहिँ भान्सा सम्बन्धी तालिम भनेर।
ए, आयुर्वेदकै सेक्टरबाट?
हाम्रो आयुर्वेदकै जिल्ला आयुर्वेदबाट चलाइन्छ त्यो कार्यक्रम।
ए, कस्तो राम्रो।
भनेपछि एउटा घरको चाहिँ मुख्य गृहमन्त्री भनेको चाहिँ घरको चाहिँ हाउसवाइफ, उसलाई यदि सचेत गर्ने हो खानपिनमा भने, उसले किचनको राम्रो ज्ञान राख्छन् भने त होल फ्यामिलीलाई हेल्दी बनाउन सक्यो नि त।
हो हो, एउटाले एउटा फ्यामिलीलाई गर्यो भने त प्रत्येकले आफ्नो फ्यामिलीलाई गर्दा नेसन वाइज नै हुन्छ।
भने चाहिँ यो चाहिँ इम्पावरमेन्टको त एकदम होइन राम्रो तरिका भयो होइन। यसलाई अझै हामीले चाहिँ उ गर्नु, प्रिभेन्टिभ हेल्थको लागि यसले ठुलो काम गर्न सक्छ। यदि यसलाई चाहिँ अझै यसलाई व्यवस्थित गरेर अझै सिस्टमेटिक तरिकाले अझ त्यसमा चाहिँ स्किलहरू बढाउने किसिमले चाहिँ प्रोग्रामहरू लन्च गर्न सक्यो भने त्यो चाहिँ अझै इफेक्टिभ हुन्छ प्रिभेन्टिभ हेल्थको हिसाबमा। किनभने जुन बर्डनको कुरा गर्नुभयो, हेल्थ सेक्टरमा यत्रो बर्डन हुनेवाला छ भविष्यमा भने अहिलेदेखि किन हामी इन्भेस्ट नगर्ने होइन।
हो, किन?
अनि किचन नै फार्मेसी हो, मिनी फार्मेसी हो। अब त्यसमा अब तपाईँ मात्रा मिलाउनु पऱ्यो, सेलेक्सन अफ थिङ्स होइन, कुन चिज कति मात्रामा प्रयोग गर्ने भन्ने कुराको जानकारी, अनि सामान्य हर्ब्सहरूको वरिपरि पाउने हर्ब्सहरू र किचनमा पाउने हर्ब्स स्पाइसेस होइन, स्पेसली स्पाइसेस भन्छ, हर्बल स्पाइसेसहरूको चाहिँ जानकारी भयो भने त उनले त्यसलाई चाहिँ सही प्रयोग गर्न सक्यो भने त्यसले पनि सामान्य हुने समस्याहरूलाई त घरमै ठिक पार्न सक्ने भयो।
मात्रा आफूले मिलाउनु पर्यो।
भने चाहिँ घरमा के अब 30-40% समस्या घरमै सल्भ भयो भने त हस्पिटलमा आउने चाप पनि त कम भयो होइन।
कम भयो, हो।
हेल्थ अब जुन हेल्थ प्रोफेसनललाई चाहिँ हामीलाई चाहिँ लोड भयो लोड भयो भन्नुहुन्छ होइन, त्यसलाई चाहिँ घटाउने उपाय पनि त प्रिभेन्टिभ हेल्थमा छ। अनि त्यता कुनै चिज इम्प्लिमेन्ट गर्दाखेरि त्यसको चाहिँ रिजल्ट त्यहाँ पनि देखिन्छ होइन। अनि अब यो जस्तै तपाईँले कोरोना पिरियडमै मान्छेहरूले चाहिँ धेरै सचेत भएर चाहिँ पछिल्लो समयमा चाहिँ रोगीको सङ्ख्या घट्यो भन्ने कुराहरू पनि सुन्नुभयो होला नि।
हो हो, आइरहेको हुन्छ,
भने चाहिँ मान्छेले चाहिँ अलिकति कन्सियस हुने हो भने त होइन 30-40% समस्या त घरमै सल्भ हुने रहेछ।
सम्भव छ।
अनि अब किचनमा चाहिँ के के हर्ब्सहरू हुन्छ त भन्दा चाहिँ अब जस्तै तपाईँले वेस्टर्न किचनमा हेर्नुभयो भने उनीहरूले जिरा, धनियाँ, बेसार होइन यस्तो चिजहरू खानामा प्रयोग गर्छन् त। वेस्टर्न फरेनर्सहरूले उनीहरूले किचनमा सबै यिनीहरू अब ब्ल्याक पेपर होइन, क्युमिन होइन, एसाफोइटिडा होइन, विभिन्न कोरिएन्डर, यो सबै स्पाइसेस प्रयोग गरेर त खाँदैन नि। उनीहरूले सल्ट प्रयोग गर्छन्, हल्का साल्ट, कुनै कलरिङ कुराहरू यताउति, स्विटनर, धेरै जसो स्विटनिङ कुराहरू युज गर्छन्। तर हाम्रो किचनमा त सबै चिज छ। किन त्यो भयो भन्दा चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ कल्चरले नै हामीलाई चाहिँ स्वस्थ रहन चाहिँ हाम्रो कल्चरले नै सिकाएको कि खासमा।
कल्चर प्लस हाम्रो ऋषिमुनिहरूले जे प्र्याक्टिस खोज गरे।
ऋषिमुनिले खोज गरे, खोज गरेर चाहिँ उहाँहरूले के सोच्नु भन्दा यसलाई चाहिँ किताबमा मात्र लेखिदियो भने यो अप्नाउँदैन, र यसलाई चाहिँ हामीले व्यवहारमै उतारिदियौँ भने, कल्चरै बनाइदियौँ भने त मान्छेले त एउटा नपढेको मान्छेले पनि बेसार नहालिकन त खाँदैन।
होइन।
उहुँ,
नपढाइ मान्छेले पनि जिरा नहालिकन खाँदैन भनेपछि उसले त इन्डाइरेक्टली पनि त्यसको चाहिँ फाइदा त पाइरहेछ, ज्ञान नभए पनि फाइदा पाउनु ठुलो कुरा हो नि त।
पाइरहेछ। कस्तो राम्रो। कति बाठो हुनुहुँदो रहेछ हाम्रो ऋषिमुनिहरू।
बाठो हुनुहुन्थ्यो, स्मार्ट हुनुहुन्थ्यो होइन।
उहुँ,
अनि त्यही भएर चाहिँ किचन नै फार्मेसी हो र त्यो कुराको जागरण चाहिँ जरुरी छ कि होइन।
उहुँ,
अहिले चाहिँ हाम्रो समस्या किन भइरहेछ भन्दा हामीले आफ्नो विरासत चाहिँ बिर्स्यौँ कि, महत्त्व बिर्स्यौँ कि।
उहुँ, हो,
अब हामी चाहिँ बाहिरी खानामा रमाउनु थाल्यौँ होइन, बाहिरको ट्रेन्ड फलो, केक नकाटी हुन्न होइन।
उहुँ, हो, बाहिरकै ट्रेन्ड फलो गर्न थाल्यौँ, बर्थडे हुँदैन।
अब केकमा कस्तो चिज कलरिङ एजेन्ट कस्तो चिज प्रयोग हुन्छ, त्यो भित्र जाँदा के हुन्छ भन्ने हाम्रो मतलब छैन होइन।
उहुँ, उहुँ,
अब खाजामा चाहिँ हामीले बाहिरको खाजा नखाइ हुँदैन, अलिकति फ्यामिली राम्रो छ भन्ने देखाउनको लागि होटल रेस्टुरेन्टमा गएर खानै पर्छ।
उहुँ, उहुँ,
अनि त्यसले के कल्चर सेटअप गर्यो भन्दा चाहिँ होइन, ब्याड कल्चर सेटअप गर्यो। अब फेरि एउटाले कल्चर सेटअप गरेपछि अरूले त्यही फलो गर्नुपर्ने ट्रेन्ड छ।
उहुँ, उहुँ,
एउटा हायर क्लासले जुन फलो गर्यो, लोवर क्लासले पनि भए नभए पनि त्यही फलो गर्नुपर्ने छ।
उहुँ।
अनि हेल्दी कल्चरको चाहिँ डेभलप गर्नु पऱ्यो कि कुनै पनि चिज हो त्यसमा हेल्दी कल्चर डेभलप गऱ्यो भने चाहिँ हामीले आफ्नो कुनै पनि एक्टले हामीलेमा आफूलाई मात्रै प्रभाव पर्ने होइन, त्यसले सोसाइटीलाई पनि फरक प्रभाव परिरहेको हुन्छ।
खानपिन होस् या अरू कुनै सेलिब्रेसन।
सिटिजनले चाहिँ रियलाइज गरेर चाहिँ त्यो चिज चाहिँ अप्नाउनु पर्यो।
डाक्टर साहब, अनि यही कुरालाई अलिकति इलाबोरेट गर्नु पर्दाखेरि जस्तो अब हाम्रो भान्सामा पाइने मसलाहरू भनौँ न, सामान्य जिरा, अदुवा, बेसार अनि अब ल्वाङ सुकमेलकै कुराहरू भनौँ, सरसर्ती हेर्दाखेरि सामान्य हुन त यो 1 घन्टाको 45 मिनटको समयमा हामीले सबै कुराहरू डेलिभर गर्न त सक्दैनौँ, तर हजुरको अनुभवमा के कस्ता समस्याको लागि चाहिँ के कस्ता ती चिज वस्तुहरू हाम्रै भान्सामा उपलब्ध भएका प्रयोग गर्न सकिन्छ?
अब यसमा विशेष गरी हेर्ने भनेको चाहिँ त्यसको गुण हो कि, जस्तै बेसारमा चाहिँ एन्टिभाइरल एन्टिब्याक्टेरियल प्रोपर्टी हुन्छ भनेपछि त्यसले चाहिँ शरीरमा के गर्यो भन्दा चाहिँ अब आज मैले बिहान बेसारको सेवन गरेँ भने त्यसले चाहिँ एक महिनासम्मलाई काम गर्ने होइन कि, किन त्यो डेली खानामा प्रयोग भयो भन्दा त्यसको चाहिँ 24 आवर्स कति ड्युरेसन त्यसको बायो एभाइलेबिलिटी भन्छ नि जुन मेडिसिनको, शरीरमा रगतमा कति समयसम्म त्यसले काम गर्छ त, त्यसको एक्टिभ इन्ग्रिडियन्ट जस्तै क्युरक्युमिन या कुनै त्यसमा तत्त्व हुन्छ जुन एक्टिभ इन्ग्रिडियन्ट, त्यो चाहिँ रगतमा चाहिँ अब जस्तै 8 घन्टा 10 घन्टा रहन्छ होइन। त्यतिन्जेलसम्म चाहिँ शरीरमा कुनै पनि ब्याक्टेरिया भाइरसहरूले एट्याक गर्न खोज्यो भने त्यसले चाहिँ प्रतिरोध गर्ने भयो होइन।
के गर्छ? हो।
त्यही भएर हरेक हर्ब्सको चाहिँ एउटा गुण हुन्छ, त्यही अनुसार उसले काम गर्छ। अब जिरा र धनियाँको कम्बिनेसन एउटा साइन्टिफिक छ फेरि होइन। जिरा गर्मी प्रकृतिको हुन्छ, धनियाँ शीतल हुन्छ। अब दुइटालाई कम्बाइन गरेपछि के भयो भन्दा चाहिँ ब्यालेन्स गर्ने भयो होइन।
ब्यालेन्स गर्ने भयो, गर्मी पनि।
अब जिरा मात्रै प्रयोग गरेर अब जाडोको समय छ भने तपाईँ के गर्नु भन्दा खानामा जिराको मात्रा बेसी, अब मसला पिस्दाखेरि पनि तपाईँले ध्यान दिनुभयो होला दसैँ तिहार बेला अब कुनको मात्रा बेसी हाल्ने भन्ने हुन्छ कि।
हो।
अब जाडोको मौसम छ भने जिराको मात्रा बढाइदिने, धनियाँ घटाइदिने, अनि गर्मीको मौसम छ भने धनियाँको मात्रा बढाइदिने, जिरालाई घटाइदिने, हल्का हो त्यो अनुसार शरीरमा प्रभाव पर्ने भयो।
जिराको कम गरिदिने, कस्तो राम्रो।
अब जस्तै दही खानु पर्यो होइन, दहीलाई चाहिँ त्यति राम्रो मानिँदैन, अब राति अझ नखानु नै भन्छ। त्यसमा चाहिँ अब त्यसलाई संस्कार गरेर खायो भने चाहिँ त्यसले बेफाइदा गर्दैन भनेर भनिन्छ क्या। त्यसमा चाहिँ हल्का मरिच र हल्का जिराको धुलो हालेर चाहिँ घोलेर बेलुकामा खाँदाखेरि पनि त्यसले के गर्यो भन्दा चाहिँ त्यसमा हुने दुर्गुणलाई चाहिँ त्यसले काटिदिन्छ।
बेलुकामा खाँदा पनि के?
भनेपछि यस्तो सिम्पल टिप्सहरू छ जसले चाहिँ हाम्रो चाहिँ अझ खाने अनुभवलाई चाहिँ अझ राम्रो गर्छ, डाइजेसनलाई राम्रो गर्छ, खाएपछि पच्नु पर्यो होइन। अब दिउँसो चाहिँ अब बिहानको समयमा दही खानु राम्रो, दिउँसो मोही खानु राम्रो, राति दुध खानु राम्रो।
राम्रो।
अब के गर्छ उल्टो गरिदिन्छ, बिहान दुध खाइदिन्छन्, राति दही खाइदिन्छन् होइन। अब खाना त खाए, पौष्टिक खाए, तर कुन समयमा के चिज खाने त्यो ज्ञान भएन।
तर
त्यही गृहिणीलाई मैले यो चिज सिकाइदिएँ भने उसले कमसेकम फ्यामिलीमा अभ्यास गर्छ। त्यो अभ्यास गरेपछि त्यो दहीले हुने समस्या, अब कसैलाई चाहिँ नाक बन्द भइरहेछ, बेलुका बेलुका दही खान्छ, कहिले ठिक हुँदैन होइन। अब त्यही दुधमा चाहिँ उसले अलिकति बेसार हालेर चाहिँ बच्चालाई दिन्छ बेलुका सुत्ने बेला भने अझ इन्हान्स भयो होइन। बुढाबुढीलाई चाहिँ त्यही दुधमा चाहिँ हल्का शिलाजित यति घोलेर दिन्छ भने अझ उनको चाहिँ जिउ दुख्ने होइन, त्यसमा फाइदा भयो होइन। अब तेल मालिस गर्दा चाहिँ हामी चाहिँ लसुन र मेथी फुराउँछौँ, त्यसले पनि औषधीय काम गर्छ, त्यसले वात शामक काम गर्छ, दुखाइहरूलाई कम गर्ने काम गर्छ। चिसोलाई मेथी लसुनले मात्रै पनि हामी बच्चाहरूलाई हामी सानोमै पनि तपाईँले याद गर्नु मेथी र लसुन फुराएर मालिस गर्ने चलन थियो।
मेथी र लसुनले मात्रै पनि। हो, फुराएर
त्यो त्यसै फुरा होइन, त्यसको जुन औषधीय गुण चाहिँ तेलमा एब्जर्ब हुन्छ, अनि त्यो तेलले मालिस गर्ने बित्तिकै के भयो, त्यो तेलसँगै त्यसको औषधीय तत्त्व पनि एब्जर्ब गर्ने भयो, जोइन्टहरूमा जोइन्ट पेनहरूमा काम गर्ने भयो, होइन।
बडीले एब्जर्ब गर्यो।
यस्तो सामान्य चिजहरू छ। अब तुलसीको चिया बिहान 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 खायो भने अब रुगाखोकी ज्वरोहरूलाई पनि काम गर्छ, होइन। त्यस्तै अब के छ त, महको सेवन गऱ्यो भने अब मोटोपनमा काम गर्ने भयो।
मह।
अब मह चाहिँ जति पुरानो त्यति राम्रो भनिन्छ। अब पुरानो मह चाहिँ अलिकति मोटोपन कम गर्न अझ मद्दत गर्छ नयाँ महभन्दा। अब त्यसको पनि शुद्धताको कुरा आउँछ फेरि, अब त्यसमा पनि ठुलो साइन्स छ। अब एडल्टरेसन मिलावटको कुराहरू छ, त्यसलाई कसरी छुट्याउने, होइन।
फोर्टिफिकेसन।
अब खानेकुराहरूमा चाहिँ अब के के महत्त्व मात्र होइन कि के के कम्बिनेसन गर्दाखेरि पनि भन्ने पनि कुरा हुन्छ कि, जस्तै ककटेल भने जस्तै अब कुनै चिज चाहिँ कुनै चिजसँग मिसायो भने त्यसमा विषाक्तता पनि उत्पन्न हुनसक्छ, त्यही भएर कम्बिनेसन पनि मिलाउनु पर्ने हुन्छ। जस्तै महलाई तताएर नखानु भन्छ, होइन।
अनि यो एउटा उ थियो नि, ट्रेन्ड थियो नि, एकचोटि बिहान उठेपछि लेमन अनि त्यसपछि तातो पानी, लेमन अनि चाहिँ हट वाटर हालेर खाने हो त्यो भन्ने थियो।
वाटर, हट वाटरमा लेमन र हनी।
त्यसले चाहिँ फेरि बिचमा अलिकति कन्ट्रोभर्सी पनि आइराखेको थियो, के हो वास्तविकता चाहिँ के हो डाक्टर?
त्यो कन्ट्रोभर्सी भने सायद त्यही होला कि महलाई तताएर नखानु भन्छ, किनभने त्यसमा एउटा केमिकल चेन्ज भएर चाहिँ त्यो टक्सिक हुनसक्छ अरे। र शास्त्रहरूमा पनि नतताउनु नै भने। अर्को कुरा मह आफैमा गर्मी चिज पनि हो, होइन, अनि त्यसलाई तताएर खानु पनि जरुरी छैन।
ए।
पानीमा, चिसो पानीमा घोले पनि त्यसले गर्मी गर्ने काट्ने काम त्यसले आफ्नो गर्छ नि नेचुरली, होइन। त्यही भएर सायद तातो पानीमा हाल्नु नहाल्नु भने होला, होइन। हल्का हाले पनि हल्का ल्युकवार्ममा मात्र हाल्यो अनि खायो, होइन।
अनि लेमन चाहिँ, लेमन तातो पानीमा हाल्दा
लेमनले त के गर्छ, अब तातो पानीमा चाहिँ अर्को कारण यो हुनसक्छ कि लेमनमा जुन भिटामिनहरूको कन्टेन्ट हुन्छ त्यो सायद हिटले गर्दाखेरि चाहिँ उड्न सक्छ, होइन।
डिस्ट्रोय हुन्छ कि भनेर।
त्यही भएर चाहिँ धेरै तातोमा नहाल्नु, हालेर टेस्टको लागि मात्र होइन, त्यसको भिटामिन कन्टेन्टको हिसाबले पनि धेरै तातोमा नखानु भन्ने होला।
अनि अहिले यो फलफुलकै कुरामा पनि भनौँ न होइन, कति विषादीयुक्त खानेकुराहरू छ। यस्तो उसमा चाहिँ अब यस्तो अवस्थामा भनौँ न, फलफुलदेखि लिएर हरियो सागपात सब्जीहरूमा विषादी नै विषादी भइरहेको अवस्थामा हजुरको सल्लाह के हुनसक्छ?
मेरो सल्लाह त सकभर होइन, घरकै वरिपरि चाहिँ आफूले थोरै मात्रामा चाहिँ केही उत्पादन गरेर सेवन गर्ने, आफूलाई इन्डिपेन्डेन्ट, होइन। हाम्रो देश चाहिँ पहिला अहिलेभन्दा 10-20 वर्ष अगाडि धेरै इन्डिपेन्डेन्ट थियो आफ्नो खाद्य वस्तुमा के खानेकुराहरूमा। अहिले हामी धेरै डिपेन्डेन्ट भइसकेको छ, जे कुरा नि हामी चाहिँ परनिर्भर, होइन। बाहिरबाट चाहिँ पैसा पठाइदिने, यहाँ हामी कन्ज्युमर मात्र भयो कि किनेर खाने मात्र, केही उत्पादन नगर्ने, होइन। पहिला पहिला त आफ्नो घरमा आवश्यक हुने सब्जीहरू बेसार सेसार, होइन, लसुन प्याज थोरै करेसाबारीमा पनि उत्पादन हुन्थ्यो र आफ्नो सेल्फ सफिसियन्ट हुन्थ्यो, होइन।
उत्पादन गरिन्थ्यो।
कमसेकम त्यति मात्र गऱ्यो भने पनि हरेक फ्यामिली त हेल्दी हुन्छ, होइन। त्यो चाहिँ अभियान फेरि सुरु गर्नु पर्यो। अब ठुलै स्पेस चाहिन्छ भन्ने छैन, होइन। अब बाहिरकोमा त हामी कति केमिकल टेस्ट गर्नुहुन्छ, कति चाहिँ हरेक चिज ल्याएर चाहिँ टेस्ट गर्यो कि चाहिँ मानिसमा एउटा इमान्दारिता हुनु पर्यो, होइन।
सम्भव छ।
व्यापारिक बाहेक इमान्दारिता गुण भयो भने चाहिँ उहाँहरूले अब व्यापारको साथसाथै मैले मान्छेको हेल्थसँग खेलवाड गर्नु हुँदैन भनेर सचेत भयो, त्यो लेभलको सोसाइटी भयो भने हामी तनाव लिनु परेन। तर त्यो लेभलको सोसाइटी नहुँदासम्म हामी आफै सचेत हुनुपर्ने देखिन्छ। अनि त्यसको लागि चाहिँ हामी जस्तै ट्रेन्डिङमा मात्र नगएर नन ट्रेन्डिङ पनि खाने चलन। अब अरूले भात खायो भन्दैमा म चाहिँ भातै खानुपर्छ भन्दैन, म त कोदो खाए पनि भयो, होइन। कोदो फापर is more organic than rice के, होइन। अब जे चल्छ त्यसमा विषादी प्रयोग हुन्छ, होइन।
हो।
अब म चाहिँ फ्रुट्स अहिले आँपै खानु पर्छ भन्ने छैन नि त, जुन सिजनल फ्रुट्स मात्र खाने, हामी चाहिँ बेसिजनमा पनि त्यो चिज चाहिँ हाम्रो टेस्टको लागि भए पनि हामी अफ सिजनमा पनि चिजहरू खाइरहेको हुन्छौँ नि त। अनि सकभर अब आफ्नै गाउँघरतिर भएको चिजहरू चाहिँ खोज्ने, अलिकति दुःख चाहिँ हुन्छ, अर्ग्यानिक चिज पाउन दुःख चाहिँ हुन्छ, तर अलिकति आफ्नो हेल्थको लागि चाहिँ हामीले दुःख चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
डाक्टर साहब, अब हामी चाहिँ कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। अब हजुरले एउटा हेल्दी जीवनयापन गर्नको लागि योग, आध्यात्म, आयुर्वेद र स्वास्थ्यलाई कसरी समग्रमा जोड्नुहुन्छ?
अब आयुर्वेदको पर्सपेक्टिभबाट भन्दाखेरि चाहिँ शरीर, इन्द्रिय, सत्व, आत्मा संयोग भनिन्छ कि हाम्रो शरीर, हाम्रो चाहिँ जीवन भनेको चाहिँ शरीर, इन्द्रिय, सत्व भनेको मन र आत्मा होइन। अब यो सबैको संयोग भएर चाहिँ हाम्रो चाहिँ जीवन बन्ने हुनाले हामीले सबै चिजलाई एड्रेस गर्नुपर्छ। शरीरको पुष्टि कसरी हुन्छ, इन्द्रियको पुष्टि र इन्द्रियको संयम कसरी हुन्छ, मनको संयम कसरी हुन्छ होइन, मनलाई चाहिँ सही ठाउँमा कसरी लगाइन्छ र आत्माको उत्थान कसरी हुन्छ, यो सबै चिजलाई एड्रेस गर्ने हो भने हामीले चाहिँ सुखी जीवन बिताउन सक्छौँ। सुख आयु भन्छ होइन, सुख आयु बिताउन सक्छौँ। र यसलाई शरीरको लागि एउटा कुनै विज्ञानको सहायता लिनु पर्ला होइन, जस्तै खानपिन, एक्सर्साइज, योग, व्यायाम होइन। अब मनको लागि ध्यान गर्नु पर्ला, योग गर्नु पर्ला होइन, आत्माको लागि चाहिँ परोपकार गर्नु पर्ला होइन, सेवा भाव, दया भाव गर्नु पर्ला, इन्द्रियको लागि चाहिँ होइन तपस्या गर्नु पर्ला या चाहिँ कुनै आध्यात्मिक क्रियाकलाप गर्नु पर्ला होइन। यसरी चाहिँ के चिजलाई चाहिँ के चिजको आवश्यकता पर्छ त्यो सबै चिजलाई चाहिँ सबै ज्ञानबाट चाहिँ हामी प्रभावित भएर त्यसलाई उपयोग गरेर चाहिँ हामीले आफ्नो जीवनलाई चाहिँ सुखी र सुन्दर बनाउन सक्छौँ र अरूलाई पनि हामीले चाहिँ केही मद्दत गर्न सक्छौँ। जबसम्म आफै क्यापेबल नभएसम्म अरूलाई के मद्दत गर्ने, त्यही भएर आफू क्यापेबल हुनु पर्यो र अरूलाई पनि हामीले उत्थान गर्नु पर्यो। यो नै हाम्रो जीवनको चाहिँ मकसद हो, यो नै लक्ष्य हो।
हुन्छ डाक्टर साहब, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। धन्यवाद।